राति त्यहाँ सुतिरहेको बेलामा सेन्ट्री आयो, सेन्ट्री सर सर गर्यो। म माथिल्लो तल्लामा उतातिर झ्यालतिर म सुतिरहेको थिएँ। सर ठुलो सङ्ख्यामा माओवादी आयो, माओवादी आयो भन्यो मलाई रातिको बेला। हेर्नुहोस् है, पिच बाटोमा सुत्ने बित्तिकै यस्तो फायर आयो, यस्तो फायर कुरेर कुरेर बसिरहेको थियो, यस्तो फायर आयो है।
अह अह रहेछन्, त्यही कुरेर बसिया रहेछन्।
त्यो त हामीले एकछिन त टाउको उठाउन पनि मौका पाएनौँ। त्यही लाइङ पोजिसनमै माथि नहेरिकन हामीले हाम्रो टोली को कोले गर्यो, मैले पनि गरेँ, अब अरू सशस्त्र आर्मीले पनि गर्यो होला होइन, थियो।
फायर भयो। हजुर हजुर। हतियारसँगै थियो यहाँको पनि?
मसँग सानो हतियार थियो, मैले छेउको चाहिँ नि सिपाही हो कि हलदार रातमा के चिनिनु, उनीहरूको पनि लिएँ।
पेस्तोल थियो। अह
अनि त्यो हतियार त लामो मार्को हुन्छ नि। शेरबहादुर देउपालाई आक्रमण हुँदा पनि म त्यहीँ थिएँ, म पनि कैलालीमै एसपी थिएँ।
त्यति बेलाकै कुरा हो। ए
उहाँलाई जुन ठाउँबाट फायर भएको त्यो ठाउँबाट पनि फायर हामीलाई धेरै भएको त्यो दिन। ठ्याक्कै एम गरेर हानेको त्यही कमान्डरलाई नै यहाँ लाग्यो ठ्याक्कै।
ए माओवादीको कमान्डरले। हजुर, देखेरै हान्नुभयो।
माओवादी कमान्डर देखेर हानेको मैले, उसले मलाई देखेन किन म त तत्कालीन गृहमन्त्रीको एउटा अभिव्यक्ति सुनेको थिएँ।
अह
राज्य कति गम्भीर हेर्नु त, यो घरेलु हतियार लिएर चाहिँ नि राज्य कब्जा गर्न आउने यी केही पनि होइन, केही महिनामा हराउँछन् भनेर त्यो बेलाको गृहमन्त्रीले भनेको हेर्नुहोस् त। 17 हाम्रो एरियामा आजको राति माओवादीले हिट गर्दैछ। यो चाहिँ नि मलाई लाग्छ दिउँसो 12 बजेको हो यो कुरा है।
ए हजुर
हिट गर्दैछ आज र यो ठाउँमा उनीहरूले एरिया नै त्यहाँ चाहिँ नि देखाएको छ कि म्यापमा, यो ठाउँमा यतिको सङ्ख्यामा माओवादी लडाकुहरू आएर बसिसकेका छन् भने मुजफ्फरपुरबाट हाम्रो एरियामा लडाकुहरू यति ठाउँमा बसेका छन् र आज यति बजे गौर सदरमुकाम आक्रमण गर्दैछ भन्ने कुरो इन्डियालाई थाहा छ, हाम्रो चाहिँ नि इन्टेलिजेन्स ग्यादर गर्नेलाई थाहा छैन केही पनि।
हजुर विभागले।
हेर्नुहोस्, यता चाहिँ नि माओवादीले पुरा फायरिङ चाहिँ नि फायर खोलिरहेछ, हामी चाहिँ नि सडकमा सुतेर फायर गरिरहेछ, यो ऐया ऐया गरेर चाहिँ नि चिच्चाइरहेछ। हेर्नुहोस् है, जब हामी छतमाथि गएर आर्मीसँग समन्वय गरेँ, दिनभरि दौडधुप भयो नि त्यहाँ त सबैको होइन।
हजुर।
त्यो बेलामा सशस्त्र हामी कहाँ थिएन, एकजना पनि थिएन, आर्मी मात्रै थियो। आर्मीसँग समन्वय गरेर कारागारमा यतिजना, यहाँ यति, यहाँ यति भनेर हामीले हाई लोकेसनबाट मा चाहिँ नि के अरे पोजिसन लिएपछि पठाएपछि बल्ल हामी अलिकति लड्न सक्ने अवस्थामा भएन। त्यो बुसमा मेरो पटक पटक चाहिँ नि ध्यान गएको हो, तर मुभमेन्ट पनि छैन, पात पनि हल्लिया छैन।
ए
त्यहाँ त 14-15 जना माओवादी बसिरहेको रहेछन्। हेर्नुहोस्, हामी जम्मा 4 जना।
ए हजुर हजुर।
उनीहरूले मान्छेको लेखेको त्यही हुँदो रहेछ, भोलि चेन्ज हुँदै थियो, भोलिपल्टै हुनेवाला थियो।
सुरु भोलिपल्टै सुरु हुने थियो।
आदेश पनि मैले दिइसकेको थिएँ, तर आज म यहीँ बस्छु नि त भनेर ऊ त्यहीँ बस्नुभयो उहाँ।
अह
त्यसपछि गएँ, उहाँको खुट्टा थिएन, खुट्टा चाहिँ नि रुखमा थियो, अल्जिराको बमले, हात थिएन।
बमले।
कतिजनाको त्यहाँ धेरै विवश दृश्य मैले देखेँ है। त्यसपछि सबै तपाईँको त्यो सेतो कपडा पनि है लिएर गएको थिएँ मैले, सबैलाई त्यो कपडामा त तपाईँलाई त थाहा नै छ नि होइन, जिउँदो मान्छे भन्दा मरेको मान्छेको यिनीहरूको रणनीति बुझ्न सुरक्षाकर्मीले सकेन कि त्यो बेला। जाने अवस्था पनि थिएन ठाउँ ठाउँमा, जहाँ पनि चाहिँ नि त्यो एम्बुसहरू थियो, अब्सटेकल्सहरू थियो होइन।
हजुर।
अझ कैलालीमा त म योभन्दा लम्की हान्दाखेरिको घटना योभन्दा पनि डरलाग्दो छ। यहाँको टाइम भयो भने म भन्छु, त्यहाँ चाहिँ नि म कसरी बाँचेँ मलाई आफै अचम्म लाग्छ।
त्यो माओवादीहरू थिएनन्?
हामीले माओवादी ती रहेछन्, हेर्नुहोस् है, एउटा यस्तो मोड छ कि त्यहाँ घटनास्थलबाट अलिअलि जाडोको महिना थियो, त्यो नदीको उसले चाहिँ नि हावाले हान्या छ हेर्नुहोस् है।
ए हजुर हजुर।
1 2 3 बज्यो त्यो बेलासम्म उनीहरू आएन, सायद आभास पायो होला, आएनन्। त्यसपछि बन्दीपुरमा आक्रमण भयो फेरि भन्ने सूचना पाएपछि म त्यो घटनास्थलबाट फर्केर गएँ। हेलिकप्टर आयो, 11-12वटा लास थियो हेर्नुहोस् एक लाइनमा।
पुरै नियन्त्रणमा लिइसकेका।
हामी पुग्दासम्म उताको कर्नेल के थापा, अजित थापा हो के अरे, उहाँको टिम चाहिँ नि आइसकेको थियो।
ए
आइसकेर अनि मलाई उहाँले हात थिएन, खुट्टा थिएन, 2-3 जनाको त छेद विच्छेद थियो त्यो शवहरू।
उहाँहरू उसो भए त्यो चाहिँ छेदविच्छेद नै हुनुभएको थियो। अह त्यो हतियारहरू
मेरो क्वार्टरलाई दिउँसै 3 बजे शनिबार
घेराए
एलएमजी अर्को घरमा, अर्को छिमेकीको घरमाथि एलएमजी राखेर मेरो क्वार्टर चाहिँ नि एटेक भएको दिउँसो 3 बजे दिउँसो।
दिउँसै।
रामा रोशनमा त्यही भयो। आर्मीको चाहिँ नि तपाईँको ब्ल्याङ्केटमा लासहरू थियो नि त होइन, त्यहाँको चाहिँ नि कमान्डरलाई घोषणा गरेको माओवादीको त्यो गढ पनि जाम भनेर 12 जना हतियार समेत बोकेर म 7 दिनको लागि निस्केँ।
हजुर। गाउँ कस्तो रहेछ भन्ने।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि हामी विशेष कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ पूर्व प्रहरी नायब महानिरीक्षक अथवा डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। उहाँसँग रहेर उहाँको ऐतिहासिक जीवन यात्रासँगै अहिलेसम्मको अवस्थाको बारेमा र केही राजनीतिक सन्दर्भका कुराकानी पनि गर्नेछौँ। सरलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
हिजो आजका दिनहरू कसरी बितिरहेको छ? अवकाश प्राप्तपछि यहाँले चाहिँ के कसरी दिनहरू बिताउनु भएको छ?
हैन, पढ्छु, अध्ययन गर्छु अनि मैले आफ्नो अनुभव नेपाल प्रहरीमा 29 वर्ष मैले बिताएँ,
हजुर हजुर।
त्यही अनुभवलाई किताबको रूपमा चाहिँ नि उतार्नको लागि लेख्ने काम पनि गरिरहेको छु अहिले।
ए अहिले चाहिँ लेखन कार्य चाहिँ अगाडि बढिरहेछ सर त?
हजुर, त्यो पनि छ। अनि आफ्नो अनुभव चाहिँ नि मिडियाहरूका साथीहरूले सम्झिनुहुन्छ, विभिन्न सुरक्षासँग सम्बन्धित कुराहरूको बारेमा टिप्पणी गर्ने गर्छु।
हजुर हजुर हजुर।
यसरी नै दिनहरू बितिरहेछ।
यहाँले चाहिँ पुस्तक प्रकाशनमा कहिलेसम्म ल्याउनुहुन्छ भन्ने चाहिँ अपेक्षा गर्नुहुन्छ?
समय लाग्छ होला, मैले सुरु गरेको धेरै भएको छैन। अब जहाँ जहाँ मेरो पदस्थापन भएको थियो होइन, त्यहाँ एकपटक मलाई जानुपर्ने हुन्छ।
हजुर हजुर।
अब यो मेरो धेरै ठाउँमा मैले काम गरेको हुँदा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मैले पहिले जिम्मेवारी वहन गरेको जिल्लाहरूमा जानुपर्नेछ। आफूले सङ्कलन आफ्नो चाहिँ नि अनुभवको आधारमा पुस्तक लेख्दाखेरि होइन विभिन्न घटनाहरूलाई पनि उल्लेख गर्नु पर्ने होइन, त्यसको लागि तपाईँको कुन समयमा घटना घटेको थियो होइन, ती सबै कुराहरूलाई यकिन गर्नको लागि पनि एकपटक चाहिँ नि जानुपर्ने अवस्था छ। अलि समय लाग्छ होला।
यहाँको जन्म चाहिँ कुन ठाउँमा भयो सर? अब हामी बाल्यकालबाट सुरु गरौँ अब।
मेरो जन्म तपाईँको रूपन्देही जिल्ला, सिद्धार्थ नगर नगरपालिका, वार्ड नम्बर 7, बुटोलबाट 20-21 किलोमिटर।
ए हजुर, बुटोल नजिकै पऱ्यो होइन यहाँको चाहिँ? पहिले पुर्ख्यौली चाहिँ कहाँबाट झर्नु भएको रहेछ?
पुर्खौली मेरो बुवाको दिल्ली बजार, आमा चाहिँ नि चावेल गणेशथान, अहिले पनि मामा घर चाहिँ नि छ।
ए उहाँहरू के को सिलसिलामा त्यहाँ पुग्नु भयो चाहिँ यहाँको जन्म?
होइन, मेरो कस्तो भन्दाखेरि तपाईँले सान्दर्भिक कुरा सोध्नुभयो, मेरो बुवाको बुवा, हजुर बुवा जिल्ला वन कार्यालयमा कार्यरत हुनुहुन्थ्यो काठमाडौँमा।
हजुर हजुर।
उहाँ त्यो बेलामा अब मेरो बुवाकै बिहा भएको थिएन, अनि कार्यरत हुनुहुन्थ्यो नायब सुब्बामा। अनि उहाँको बोस तत्कालीन डिएफओ हुनुहुन्थ्यो बोधप्रसाद कोइराला, दिवंगत पूर्व प्राइम मिनिस्टर सुशील कोइरालाको बुवा है, उहाँहरूसँगै काम गर्नुहुन्थ्यो।
ए हजुर।
अनि मेरो हजुर उहाँको चाहिँ नि बोधप्रसाद कोइरालाको नवलपरासीको डिएफओमा सरुवा भयो। सरुवा हुने बित्तिकै लामो समयसम्म मेरो हजुरबुवा पनि उहाँसँगै काम चाहिँ नि गरेको हुँदा हजुरबुवालाई पनि ल हिँड्नुहोस् मसँगै भन्ने प्रस्ताव राख्नुभयो। त्यसरी चाहिँ नि नवलपरासीमा बुवाहरू जानुभयो र एउटै परिवार जस्तो भएर उहाँहरू बोधप्रसाद कोइराला र हाम्रो हजुरबुवाहरू एउटै परिवार जस्तो भएर नवलपरासीमा बस्नु भएको थियो भन्ने कुरा मैले बुवाबाट सुनेको थिएँ। नवलपरासीमा पनि हाम्रो घर रहेछ त्यहाँ है, नवलपरासीमा पनि घर रहेछ।
ए हजुर हजुर।
त्यही घरमै उहाँहरू सिधै गएर केही वर्ष चाहिँ नि बिताउनु भएको रहेछ। मैले यो कुराहरू सबै बुवाबाट चाहिँ सुनेको थिएँ।
यहाँको चाहिँ बाल्यकाल कसरी बित्यो त्यो ठाउँमा चाहिँ? अब
होइन, नवलपरासीमा हाम्रो घर भए तापनि अहिले पनि छ। अहिले पनि मेरो काकाको छोराहरू हुनुहुन्छ त्यहाँ, सम्बन्ध अझै त्यहाँबाट टुट्या छैन। अनि बुवा चाहिँ नि अब के सिलसिलामा हो उहाँलाई चाहिँ नि भैरुवा जान मन लाग्यो होइन, हुलाकी बाटो थियो नि त त्यहाँबाट, अहिले पो भुमैसम्म चाहिँ नि पिच बाटो निस्किया छ होइन भैरुवाबाट।
हजुर हजुर। ओहो हजुर हजुर
त्यो बेलामा परासीदेखि भैरुवासम्म तपाईँको हुलाकी सडक थियो कि कच्ची बाटो, त्यही बाटो भएर चाहिँ नि तपाईँ बुवा चाहिँ नि भैरुवा आउनुभयो।
हजुर।
अब उहाँको चाहिँ नि युवा अवस्थादेखि होइन उहाँ दिवंगत हुँदासम्म होइन उहाँको समय त्यहीँ नै बित्यो, भैरवामै। अनि हामी जन्मेको पनि त्यहीँ हो, भैरवामै।
बाल्यकाल पनि त्यही नै बित्यो यहाँ?
भैरवामै म भैरवा तत्कालीन भैरवा हाई स्कुलबाट एसएलसी पास गरेँ।
ए
त्यसपछि तत्कालीन भैरवा क्याम्पसबाट, अहिले त भैरवा बहुमुखी क्याम्पस छ क्यारे होइन, के छ कुनी, तत्कालीन भैरवा क्याम्पसबाट मैले स्नातक तहको अध्ययन गरेँ।
हजुर हजुर हजुर,
त्यसपछि पोलिटिकल साइन्समा मास्टरसम्मको अध्ययन चाहिँ नि त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाट हजुर मैले गरेँ।
पाल्पामा गएर पढ्नुभयो फेरि पछि। कसरी बित्थ्यो त्यति बेला चाहिँ बाल्यकाल कस्तो थियो? तराईको दिनचर्याहरू कस्तो हुन्थ्यो तपाईँहरूको?
होइन, अब तराईको तपाईँको तराईको बासिन्दा अलि अलि के भन्दाखेरि चलचित्र हेर्नमा रुचि हुने कि चलचित्रमा भने नेपालमा आउने हिन्दी चलचित्रहरू नेपालमा आउँदाखेरि तराईमा त सबैभन्दा छिटो आउने नि त होइन।
ए हजुर हजुर,
नयाँ फिल्म चाहिँ नि हामीले चाहिँ नि हेर्ने ऊ थियो के तपाईँको के बाल्यकालमा अब हेर्ने रुचि जाग्थ्यो।
नजिकै भयो। हजुर हजुर,
अझ हामीले त लेटेस्ट चाहिँ नि मुभी आज गोरखपुरमा यो फिल्म आछ भन्ने सुन्दाखेरि हामी गोरखपुरसम्म गएर पनि चाहिँ नि हेर्थ्यौँ।
गोरखपुर धेरै
ट्रेन चढ्ने त हो नि 2-2.5 घन्टाको बाटो, बसमा पनि 2 घन्टा हेरेर होइन।
हेरेर आइन्थ्यो होला होइन?
मेरो बुवाको साथी एकजना साह्रै मिल्ने साथी मिश्र थरको सुधाकर मिश्र, उहाँ चाहिँ नि गोरखपुरमा पनि उहाँको घर र नौतनुवाको छेउमा उहाँको जिम्मेदारी।
ए
बुवाको एकदमै मिल्ने साथी भएको हुँदा उहाँको घर गोरखपुर, अनि हामी गएर त्यहीँ बस्थ्यौँ, 2 दिन 3 दिन बसेर मुभी हेरेर चाहिँ नि अगाउन्जेल मुभी हेर्थ्यौँ, त्यसपछि हामी आउँथ्यौँ। हेर्नुहोस्,
त्यति बेला चाहिँ यहाँको रुचि चाहिँ केमा थियो बढी या चाहिँ?
मेरो रुचि त्यो बेलामा तपाईँको
ए
लेखनपट्टि मैले लेख्थेँ। त्यो बेलामा अहिलेका राष्ट्रिय स्तरका चाहिँ नि यो प्रिन्ट मिडियाहरू आएको थिएन, गोरखापत्र थियो होइन। त्यो बेला गोरखापत्रमा मैले तपाईँको लेखहरू, आर्टिकलहरू लेख्थेँ। मलाई एउटा दुईवटा तिनवटा लेखको त नाम त अहिलेसम्म पनि मलाई याद छ होइन, लेख्थेँ। लेखन कार्यमा मेरो बढी रुचि थियो होइन। अब कलेजमा पढ्दा पनि अब वक्तृत्व कलाहरूमा चाहिँ नि भाग लिने होइन, विभिन्न कार्यक्रमहरूमा सरिक हुने गर्थेँ। अनि पढाइ पनि मेरो चाहिँ नि एसएलसीसम्म चाहिँ नि औसत भए तापनि कलेजको पढाइ मेरो आइए बिए चाहिँ नि मैले टप गरेँ त्यहाँ, म आफ्नो ब्याचको टप हो।
हजुर,
त्यो बेलामा तपाईँको आइएमा अहिले इयर सिस्टम जस्तो त थिएन नि, त्यहाँ सेमेस्टर सिस्टम थियो। आइएमा 4 सेमेस्टर हुन्थ्यो, पछिबाट बिएमा चाहिँ इयर सिस्टम आयो, 2 वर्षमा चाहिँ बिए। मैले 4 सेमेस्टर पनि टप गरेँ, अनि बिए फर्स्ट इयर पनि सेकेन्ड इयर पनि मैले आफ्नो ब्याचमा टप गरेँ। त्यसपछि भैरवामै बसिरहेको थिएँ। अब त्यो कतैबाट विज्ञापन खुल्ला र जाउँला होइन, तपाईँको अधिकृत स्तरको होइन गेस्टेड अफसरको लागि चाहिने योग्यता मसँग थियो होइन, स्नातक गरिसकेका थिएँ मैले। कतै खुल्ला र जाउँला भन्ने उसमा बसिरहेको थिएँ। त्यत्तिकैमा प्रहरी निरीक्षकको, पुलिस इन्सपेक्टरको खुला प्रतिस्पर्धा चाहिँ नि खुल्यो। त्यो बेला विज्ञापन आह्वान भयो।
हजुर हजुर।
त्यसपछि पहिलो पटक नै म चाहिँ नि उत्तीर्ण भएँ।
त्यति बेला यहाँले चाहिँ यो सुरक्षा क्षेत्र अथवा यो चाहिँ प्रहरी सेवामा जान्छु भन्ने चाहिँ योजना पहिल्यै बनाउनु भएको थियो अथवा एक आकस्मिक आयो?
यस्तो छ त ठिक सोध्नुभयो। एकजना मेरो मामा पर्ने प्रहरीमै हुनुहुन्थ्यो,
हजुर
उहाँ चाहिँ नि त्यो बेलाको अञ्चल प्रहरी कार्यालय, अहिले त सङ्घीय प्रहरी कार्यालय इकाइ कार्यालय चाहिँ भन्छ क्यारे, एसएसपी अफिस के त्यो बेला अञ्चल प्रहरी कार्यालय शान्तिनगर भन्ने ठाउँ, त्यही हाम्रो भैरवा कलेजकै छेउमा छ।
हजुर हजुर।
त्यहाँबाट चाहिँ नि त्यहाँ उहाँ कार्यरत हुनुहुन्थ्यो। अनि कार्यालय समय सकिएपछि युनिफर्ममै हाम्रो घरमा अब आमालाई भेट्न प्रायः जसो आउनुहुन्थ्यो, डेली युनिफर्ममै आउनुहुन्थ्यो।
ए
त्यसपछि मलाई पनि यसो हेर्दाखेरि प्रहरीमा चाहिँ नि जान पाए हुन्थ्यो होइन, कसरी जाने, त्यसको लागि चाहिँ नि कठिन हुन्छ भन्ने पनि सुनेको, ट्रेनिङ अझ ज्यादा चाहिँ ट्रेनिङ चाहिँ नि एकदमै गर्नुपर्छ, कठिन हुन्छ भन्ने सुनेको थिएँ। त्यही पनि तर पनि मलाई चाहिँ चाहना थियो प्रहरीमा जान। उहाँलाई देखेर पनि र अर्को कुरो प्रहरीमा चाहिँ नि पुलिसको भूमिकामा हिरोहरू चाहिँ नि खेल्थे नि, उनीहरू त पुरा त्यो के अरे उनीहरू जस्तो शक्तिमान चाहिँ नि कोही पनि हुन्न जस्तो लाग्थ्यो कि। अब त्यो बेलामा प्रहरी सेवा हो, समर्पण हो, यो केही पनि थाहा थिएन नि, हामी भर्खरको युवा होइन, सबै कुरा बुझिसकेका थिएनौँ। त्यही पनि खास गरेर मामालाई देखेर, उहाँलाई देखेर अलिकति म प्रेरित चाहिँ नि भएको हो। अनि गएँ, विज्ञापन खुलेपछि प्रतिस्पर्धामा भाग लिएँ, त्यसपछि उत्तीर्ण पनि भएँ।
यहाँ चाहिँ जब प्रहरी सेवामा प्रवेश गरिसकेपछि तालिम चाहिँ कस्तो खालको हुन्थ्यो? त्यो चाहिँ अधिकृत माथिल्लो लेभलको चाहिँ तालिम चाहिँ
माथिल्लो लेभलको तालिम अन्य प्रहरी जवान तथा प्रहरी सहायक निरीक्षकभन्दा धेरै टफ हुन्थ्यो।
ए
हाम्रो ट्रेनिङ चाहिँ धेरै टफ हुन्थ्यो। हाम्रो करिब करिब हामीले 14-15 महिना जति ट्रेनिङ हामीले गऱ्यौँ। केही महिना त हामीले महाराजगञ्जको त्यो पिच बाटो नै देख्न पाएको थिएनौँ, देखेनौँ हामीले भित्रै भित्र, किनभने पहिलोचोटि काँचो माटोको रूपमा थियौँ नि त होइन।
भित्रै भित्रै
एउटा कुमाले भनेको गुरुबा होइन, कुमालेले त्यो माटोलाई आकार दिने हो नि त होइन।
हजुर हजुर, आकार दिने।
त्यो आकार दिने क्रममा अहिले नै चाहिँ नि यो पब्लिकसँग चाहिँ नि घुलमिल गर्न दियो भने सोचे जस्तो चाहिँ नि परिणाम आउँदैन छिटो भनेर हामीलाई पिच बाटो चाहिँ नि कति महिनासम्म त हामीले हेर्नै पाएनौँ। महाराजगञ्जको ट्रेनिङ सेन्टरभित्रै पिटी परेड अनि आन्तरिक चाहिँ नि अध्ययन सबै त्यहीँ हुन्थ्यो। हामीले 3-4-5 महिना पछि हो जस्तो मलाई लाग्छ है, हामीलाई बाहिर चाहिँ नि निकालेको रनिङ गर्न।
गुरुबा, हजुर, गुरुबा चाहिँ कुन लेभलकोले दिनुहुन्थ्यो तालिम चाहिँ गुरुबा?
होइन गुरुबा, हाम्रो चाहिँ कोर्स इन्चार्जको रूपमा चाहिँ नि इन्सपेक्टर चाहिँ नि हुन्थ्यो, कोर्स इन्चार्ज रेखदेख गर्ने होइन।
हजुर हजुर,
र हाम्रो टिमलाई पिटी परेड होइन, तपाईँको खेलाउने अनि अनुशासनमा राख्ने, निगरानीमा प्रत्यक्ष रूपले राख्ने, रोल कल लिने, ब्रिफिङ गर्ने काम चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ नि सही साहबहरू, असै साहबहरू, हलदार सिपाहीहरू हुन्थ्यो होइन। तर पनि सिनियर अफसरले त प्रत्येक दिन चाहिँ नि हामीलाई रोल कलमा ब्रिफिङ चाहिँ नि गर्नुहुन्थ्यो, उहाँहरूको प्रत्यक्ष निगरानीमा हामी हुन्थ्यौँ होइन। तर हामीलाई चाहिँ नि खेलाउने, पिटी परेड गराउने सबै प्रत्यक्ष रूपले चाहिँ नि नियन्त्रण निगरानी राख्नमा चाहिँ नि हाम्रो गुरुबाहरूको चाहिँ नि रोल हुन्थ्यो।
उहाँहरूले अलि असहज लाग्ने आफूभन्दा माथिल्लो लेभलको लागि तालिम दिँदाखेरि केही चाहिँ खुलिएर नआउने हुँदैन थियो?
उहाँलाई म सब इन्सपेक्टर हो, यिनीहरू मभन्दा एक तह हो, मैले मान्नुपर्छ, यिनीहरू सिनियर अफसरहरू हुन्, गेजेटेड अफसर हुन् भन्ने उहाँहरूलाई अलिकति पनि चाहिँ नि फिलिङ हुन्थेन।
फिलिङै हुँदैन त्यो।
किन त्यो फिलिङ गर्ने बित्तिकै ट्रेनिङमा उहाँले राम्रो जसरी बनाउनु पर्ने हो नि पुलिसलाई, त्यो आकार त दिन कहाँ कहाँ सक्नुहुन्थ्यो र। उही एकदमै तपाईँको कडा हुन्थ्यो अनुशासन। हामीलाई उहाँहरूले जुन डिल गर्नुहुन्थ्यो साह्रै एकदमै त्यो कडा, एक मिनट पनि है, जुन त्यो तपाईँको ब्रेक हुन्छ नि, ब्रेक होइन, 1 घन्टा पिटी परेड खेलेपछि ब्रेक अथवा 45 मिनट ब्रेक, त्यो ब्रेकमा चाहिँ नि 5 मिनट रेस्ट दिने कुरो अर्कै हो।
हजुर हजुर
नभए त्यो दौड्दाखेरि 1 सेकेन्ड पनि उहाँहरूले रेस्ट नदिने, छुट नदिने। पिटी खेल्या छ, परेड खेल्या छ भने ब्रेकको समय नआउँदासम्म चाहे ढलोस्, हामी ढल्थ्यौँ। हेर्नुहोस्, पिटी परेड खेल्दा खेल्दै ड्याङ ड्याङ हामी ढल्थ्यौँ, कमजोरी है।
हजुर हजुर,
हुन खानपिन पनि हामीलाई चाहिने नै हुन्थ्यो, चाहिने जति उपलब्ध हुन्थ्यो है। तर एकदमै त्यो सुरुवाती उसमा त चरणमा चाहिँ नि एकदमै गाह्रो हुने है। अब उहाँहरूलाई त काँचो माटोलाई त राम्रो आकार दिनु छ, त्यसले गर्दा कुनै पनि कम्प्रोमाइज नै चाहिने हुन्थेन हामीलाई। हेर्नुहोस्,
त्यो माथिल्लो लेभलकोले अलिकति आफूभन्दा जुनियरलाई चाहिँ नटेर्ने त्यो कसै कसैमा त्यस्तो भावना त्यस्तो देखिन्थ्यो देखिने त्यस्तो कसैमा देखिएन?
हामीलाई त अति सम्मान गर्थ्यौँ हामीले, यदि सम्मान व्यक्त गर्न चाहिँ नि मन लाग्ने कि, किनभने हाम्रो गोडा समाउनु भएको छ उहाँले।
ए
हेर्नुहोस् है, बिहानदेखि रातिसम्म रोल कल सिद्धिएपछि लाइट डाउन रोल कल सिद्धिन्थ्यो होइन।
ए
रोल कल सिद्धिएपछि त्यसपछि भोलिको लागि आरारोट भन्छ नि तपाईँको, त्यो खाकी रङको हुन्थ्यो नि पहिला हाफकट्टु, हाफकट्टुमा त्यो स्याउ काट्ने जस्तो धार चाहिँ नि बनाउनु पर्थ्यो, त्यो आरारोट लगाएर यत्र यत्र चाहिँ आइरनले चाहिँ प्रेस गर्नु पर्थ्यो होइन।
हजुर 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 हजुर,
अनि भोलि चाहिँ नि अनुहार चाहिँ नि टिलिक्क देखिने चाहिँ नि जुत्ताको टो हुन्छ नि माथिल्लो भाग, यहाँको भाग होइन, ऐना जस्तो टिलिक्क चाहिँ नि देखिनु पर्थ्यो।
बनाउनु पर्यो, ऐना जस्तो हुनु पर्यो।
बेल्ट पनि त्यस्तै चमचम चमचम चम्किने चाहिँ नि हुनु पर्थ्यो बेल्टको चाहिँ नि ऊ है बाकलहरू।
हजुर,
अनि त्यो गर्नको लागि पनि 1-1.5 घन्टा, कहिलेकाहीँ त तपाईँको त्यहाँ के हुन्छ नियम भन्दाखेरि राति 10 बजेपछि लाइट डाउन गर्नुपर्छ, लाइट बाल्नै पाइँदैन ब्यारेकको। अनि हामीले चाहिँ नि त्यो बेलासम्म भोलि त फेरि सजाय पाइन्छ फाइल आउट, पंक्ति छोड भन्छ के, पंक्ति छोड, राम्रो छ भने पनि पंक्ति छोड, नराम्रोलाई चाहिँ नि उतापट्टि पंक्ति छोड, त्यो देखाउनको लागि पनि हेर यसले मेहनत गरेको छ, यस्तो हुनुपर्छ, त्यहाँ पनि मूल्याङ्कन हुने फेरि है।
हजुर हजुर।
त्यसले गर्दा राति अब लाइट डाउन गर्नुपर्ने बाध्यता छ, 10 बजेपछि लाइट बाल्नै पाइँदैन र आवाज पनि गर्न केही पाइँदैन होइन।
खास के कारण हो त्यस्तो गर्नुपर्ने?
अब तपाईँको एउटा नियम चाहिँ नि बसाएको हुन्छ होइन, किनभने भोलिपल्ट बिहान चाहिँ नि उठ्नु पनि त छ नि, 4 बजे चाहिँ नि उठ्नुपर्छ फेरि होइन।
त्यो अनुशासनकै लागि हो? ए ए हजुर हजुर।
4 बजे शारीरिक थकावटको काम त बिहानैदेखि नै हुन्छ, सुरु हुन्छ होइन। बिहान चाहिँ नि उठ्नु पनि पर्छ समयमै होइन।
अह
त्यो हिसाबले हामीलाई चाहिँ नि सुत्ने टाइम चाहिँ नि 10 बजेपछि हुन्थ्यो, तर हाम्रो त्यो कामै सिद्धिएको हुन्थेन। बुट भ्याउने कि तपाईँको लुगा आइरन गरेर भ्याउने कि, अनि लाइट डाउन भइसकेपछि एकदम अँध्यारो तल खाटको दुईवटा खाटको मुनि, किनभने हाम्रो त त्यो ब्यारेकमा खाट सिस्टम हुन्छ नि त, दुईवटा खाटको मुनि बसेर त्यो मोमबत्तीको उज्यालो बाहिर नजाओस् भनेर त्यसरी हामीले चाहिँ नि टो टल्काउँथ्यौँ कि बुट टल्काउँथ्यौँ तपाईँको यो पेटीका उठहरू, अनि त्यसपछि आइरन सिद्धिएको चाहिँ नि हुन्थेन होइन।
अह
त्यसरी कठोर काम हुन्थ्यो होइन। अनि भोलिपल्ट चाहिँ नि गुरुबाहरूले त्यो चाहिँ नि हेर्नुहुन्थ्यो हरेक दिन परेडमा होइन, हाम्रो पोसाक कस्तो छ, टोपी मिलाएर लाएको छ कि छैन, सबै कुरा तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो। हाम्रो हात समातेर पिटी परेड खेलाउनुहुन्थ्यो, गोडा समाउनुहुन्थ्यो है, त्यस्तो खट्नुहुन्थ्यो। अनि हामीलाई उहाँहरूप्रति श्रद्धा लाग्ने एकदमै, कहिले पनि हामीभन्दा तल्लो दर्जाको हो उहाँहरू भनेर त्यस्तो फिलिङ कहिले पनि आएन।
त्यस्तो हुन्थ्यो।
हामीले जब दर्जानी चिन्ह लगाउँथ्यौँ लास्टमा दीक्षान्तको अवसरमा, प्राइम मिनिस्टर, हाम्रो पालामा त प्राइम मिनिस्टरै आउनुभयो क्यारे, मरिचमान सिंह जस्तो लाग्छ मलाई, गृहमन्त्री निरञ्जन थापा हुनुहुन्थ्यो जब।
हजुर हजुर हजुर। ए
अनि जुन अन्तिम दीक्षान्त कवाजमा चाहिँ नि हाम्रो टोलीको कमान्ड चाहिँ नि मैले गरेको थिएँ, क्रिज लिएर, के क्रिज भन्छ नि होइन, त्यो टोली टोली हुन्छ नि त होइन, भिआइपीलाई सलामी दिने काम हुन्छ, अनि हाम्रो कवाज प्रदर्शन हुन्छ होइन।
हजुर हजुर हजुर। हजुर हजुर
यो 14-15 बिच महिनाको बिचमा कतिको चाहिँ नि खारिएका छन् त यिनीहरू भनेर कवाज हामीले ड्रिल गर्नुपर्छ त्यहाँ होइन, प्रदर्शन गर्नुपर्छ। अनि हाम्रो टोलीको, हाम्रो पुलिस इन्सपेक्टरको टोलीको कवाजको चाहिँ नि कमान्डर म थिएँ, त्यो क्रिज लिएर, के क्रिज लिएर।
हजुर।
अनि परीक्षामा चाहिँ नि अध्ययन फर्स्ट पनि म भएँ है।
त्यो जब दर्जानी चिन्ह यहाँहरूले लगाउनु भयो त्यस बेला चाहिँ तपाईँहरू जुन गुरुबा हुनुहुन्थ्यो उहाँले चाहिँ सलाम गर्नुभयो कि
सलाम गऱ्यौँ हामीले एकदमै गएर बक्काइदा उहाँलाई चाहिँ नि है टोपी लगाएको हुन्थ्यो है, गर्नु पर्यो नि होइन, किन
ए ए उहाँलाई नै तपाईँहरूले गर्नुभयो? उहाँले गर्ने चाहिँ हुँदैन होइन? ए उहाँले पनि गर्नुहुन्छ दर्जानी लागेपछि?
गर्नुहुन्छ नि उहाँहरूले, किनभने हामी त अब तपाईँको ट्रेनिङ सिद्धिसक्यो, अब त भोलिपल्ट त हामी त आफ्नो कार्यक्षेत्रमा जान्छौँ।
ए हजुर।
अब उहाँले त ट्रेनिङ सिद्धिने बित्तिकै त बक्काइदा उहाँहरूले हामीलाई त सलाम त गरिहाल्नुहुन्छ, तर हामीलाई श्रद्धा के, हामीलाई यो रूपमा यो आकारमा चाहिँ नि ल्याउनमा उहाँहरूले कति परिश्रम हामी ढल्थ्यौँ, तर उहाँहरू पनि त सँगसँगै चाहिँ नि के खेल्नुहुन्छ नि त, परेडको नमुना हामीलाई देखाउनुहुन्छ, पिटीको नमुना होइन।
ए अह
हामी दौडिरहेछौँ, रिङ रोड पनि हामी दौडिन्थ्यौँ, यो कति छ 24 किलोमिटर कि के कति छ होइन, यो रिङ रोड हामी ननस्टप चाहिँ नि दौडिनु पर्थ्यो, ननस्टप।
लगभग। अह हजुर।
अनि हामीहरूसँग गुरुबा पनि दौड्नुहुन्थ्यो सँगसँगै।
सँगसँगै है।
अनि श्रद्धा लाग्ने कि एकदमै हामीलाई यो रूपमा चाहिँ नि होइन उहाँले प्रशिक्षण दिएर चाहिँ नि तयार बनाउनु भयो, अब फिल्डको लागि त योग्य छ सही भनेर अनि श्रद्धा जाग्थ्यो। त्यसपछि फुली लाउने बित्तिकै बक्काइदा उहाँहरूलाई गएर हामीले सलाम गर्थ्यौँ।
यहाँको पहिलो पोस्टिङ चाहिँ कहाँ भयो?
पहिलो पोस्टिङ वडा प्रहरी कार्यालय कालीमाटी भयो, त्यहाँ मैले तपाईँको अहिले वृत्त भन्छ नि, त्यहाँ पोस्टिङ भयो, त्यहाँ लामै समय बसेँ।
हजुर हजुर
त्यसपछि तपाईँको दुईटा इलाका प्रहरी कार्यालय कुममा इन्चार्ज भएँ। डिएसपी भएपछि तपाईँको डिएसपी र एसपीमा 8वटा जिल्ला प्रहरी कार्यालयको कमान्ड गरेँ। त्यसपछि एसएसपी भएपछि दुईटा अञ्चल प्रहरी कार्यालय कमान्ड गरेँ, नारायणी र गण्डकी। त्यसपछि तपाईँको डिआइजी भएपछि प्रदेश प्रहरी प्रमुखको रूपमा सुर्खेतमा, अहिले प्रदेश प्रहरी प्रमुख छ, त्यो बेलामा क्षेत्रीय प्रहरी कार्यालय थियो, मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालयको कमान्ड गरेँ।
हजुर हजुर।
18, 19, 20 महिना ट्राफिक महाशाखा बग्गी खानाको इन्चार्ज भएर काम गरेँ। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता भएर काम गरेँ। त्यसपछि तपाईँको अपराध महाशाखा, काठमाडौँ उपत्यका अपराध अनुसन्धान महाशाखाको इन्चार्ज भएर काम गरेँ हैन।
हजुर
यसरी तपाईँको अधिकांश समय चाहिँ नि मेरो फिल्डमै बित्यो।
बित्यो है। त्यति बेला चाहिँ बढुवाको लागि कतिको समय लाग्यो यहाँलाई चाहिँ, कति कतिको अन्तरालमा हुन्थ्यो त्यो चाहिँ?
हजुर, फिल्डमै। होइन, बडुवामा चाहिँ नि हामी केही साथीहरूलाई अन्याय भयो सुरुमा। हामी केही साथीहरू चाहिँ नि डिएसपीमा पछि पऱ्यौँ होइन, तर पछिबाट चाहिँ नि समयमै हुँदै गयो।
हजुर
अब हामीभन्दा अगाडि डिएसपी भएकाहरू त माथि पुग्नुभयो होइन, तर मभन्दा पहिला डिएसपी हुने पनि मेरो ऱ्याङ्कमा आउनु भएन।
हजुर
कोही डिएसपीबाट जानुभयो, कोही एसपीबाट जानुभयो, कोही एसएसपीबाट। मभन्दा सिनियर भएका पनि एउटै ब्याच त एउटै ब्याच हो, तर डिएसपीमा मभन्दा अगाडि भएकाहरू पनि कोही एसएसपीबाट अवकाश हुनुभयो, कोही एसपी डिएसपीबाट हुनुभयो।
हजुर हजुर।
म चाहिँ नि त्यो तहसम्म चाहिँ नि पुगेँ।
या त यो द्वन्द्व अवधिभर, विशेष त नेपालमा भएको यो 10 वर्षीय द्वन्द्व अवधिभर नै अब चाहिँ आफ्नो सेवामा हुनुहुन्थ्यो। त्यो सेवा अवधिभर चाहिँ कुन कुन जिल्लामा कुन कुन ठाउँमा खट्नुभयो यहाँ चाहिँ?
52 सालमा द्वन्द्व सुरु भयो होइन।
हजुर हजुर।
52 सालमा द्वन्द्व सुरु हुँदा म तपाईँको सङ्खुवासभा जिल्ला प्रहरी कार्यालयमा थिएँ, इन्चार्ज थिएँ।
त्यति बेला? ए
भर्खरै संयुक्त राष्ट्रसङ्घको हेटी मिसनबाट म चाहिँ नि फर्केको थिएँ।
हजुर
फर्किने बित्तिकै मेरो पहिलो डिएसपीको रूपमा पहिलो जिल्ला इन्चार्ज सङ्खुवासभा। त्यसपछि त्यहाँ चाहिँ नि माओवादीको फाट्टफुट्ट व्यक्तिहरूलाई चाहिँ नि धम्की दिने होइन, घरको अगाडि चाहिँ नि तपाईँको घरको अगाडि गएर चाहिँ नि सुतली बम चाहिँ नि फाल्ने होइन, अनि घरकै अगाडि गएर तपाईँको भरुवा बन्दुक पड्काइदिने होइन।
हजुर
क्याजुअल्टी, ह्युमन क्याजुअल्टीको तहसम्म यिनीहरू चाहिँ सुरुवातमा गएका थिएनन्। त्यहाँ म करिब करिब 1.5 वर्ष सङ्खुवासभा बसेँ है।
हजुर हजुर।
बसेपछि छोटो समयलाई हेडक्वार्टर आएँ, 5 महिना 6 महिनालाई। त्यसपछि म तपाईँको दोस्रो इन्चार्जको रूपमा पोस्टिङ मेरो पाल्पा भयो। पाल्पामा सरुवा हुँदासम्म माओवादीको बिगबिगी बढिसकेका थियो।
बढिसक्यो।
मैले त्यहाँ निर्वाचन पनि गराएँ होइन। त्यो सालको 2056 सालको के अरे 56 सालको निर्वाचन, 56 कि संसदीय, त्यो त्यहाँको चाहिँ नि 56 जस्तो मलाई लाग्छ है, संसदीय निर्वाचन थियो, त्यो गराएँ।
संसदीय थियो स्थानीय चाहिँ कुन निर्वाचन थियो? संसदीय निर्वाचन। हजुर
त्यहाँ चाहिँ नि माओवादीको गतिविधिहरू चाहिँ नि बढिसकेका थियो है।
हजुर।
त्यहाँबाट म तपाईँको तनहुँ आएँ।
यहाँ चाहिँ फागुन 1 गतिमा जुन माओवादीले घोषणा गरेरै त्यति बेला चाहिँ युद्धको चाहिँ घोषणा गरेर अर्थात् मागहरू राखेर अगाडि बढे, त्यति बेला चाहिँ यो रूपमा अगाडि बढ्ला, यिनीहरूको चाहिँ विकास अथवा यिनीहरूको प्रभाव यसरी बढ्ला भन्ने यहाँले आकलन गर्नुभएको थियो त्यति बेला वास्तविक रूप?
राम्रो प्रश्न सोध्नुभयो तपाईँले। राज्य त्यो बेलामा गम्भीर चाहिँ नि देखिएन कि उहाँहरूको मागहरू अब पोलिटिकल रूपले के के थियो मागहरू त्यो बेलाका राज्य सञ्चालकहरूलाई थाहा होला, हाम्रो सरोकारको विषय भएन होइन।
हजुर।
तर राज्य त्यो बेलामा गम्भीर नहुँदा यत्रो हजार निहत्था नागरिकहरूको ज्यान गयो, सुरक्षाकर्मीको ज्यान गयो, भौतिक संरचना कति ध्वस्त भयो। हेर्नुहोस् है, तपाईँले जुन प्रश्न सोध्नुभयो धेरै महत्त्वपूर्ण छ। सङ्खुवासभामा मैले तत्कालीन गृहमन्त्रीको एउटा अभिव्यक्ति सुनेको थिएँ।
ए हजुर।
हेर्नुहोस् के भन्नुभएको थियो भन्दा मलाई याद आउँछ मलाई अहिले पनि, यो सानो तिनो घरेलु हतियार लिएर भाला यो के अरे तपाईँको खुकुरी सुकुरी लिएर पनि जनयुद्धको सपना देख्ने यो यिनीहरू हेर्नुहोस् न केही समय बिलाउँछन् भनेर उहाँले बोल्नु भएको अहिले पनि मेरो कानमा गुन्जिन्छ।
अह
हेर्नुहोस् त, त्यही घरेलु हतियारले केसम्म गरेन हेर्नुहोस् त, वास्तै भएन कि यिनीहरू त केही पनि होइनन्। गम्भीरता सरकारको देखिएन कि त्यो बेला। हेर्नुहोस् हल्का रूप, यति हल्का रूपले।
एकदमै हल्का रूपमा लियो।
अब हामी त प्रत्यक्ष रूपले म त हेडक्वार्टर पनि बस्ने मौका चाहिँ पाइनँ। हेर्नुहोस्, होल द्वन्द्व पिरियडभरि एक दिन पनि म कुनै स्टाफ एजेन्सीमा बस्ने मैले मौका पाइनँ, फिल्डमै थिएँ म।
अह
कति हलुका ढङ्गले उहाँहरूले लिनुभयो। ल हेर्नुहोस् त, त्यही घरेलु हतियारबाट उहाँले सुरु गरेको युद्ध कहाँ पुग्यो ल भन्नुहोस् त।
अह। तर व्यक्तिगत रूपमा कस्तो सोच्नु भएको थियो यहाँले चाहिँ, के कल्पना गर्नुभयो त्यति बेला चाहिँ, के हुन्छ होला भन्ने चाहिँ आकलन थियो?
होइन, हामीलाई त नागरिकको जीवधनको रक्षा कसरी गर्ने पहिलो कुरो। दोस्रो कुरो, रात परेपछि आफ्नो कर्मचारीलाई कसरी जोगाउने, हतियार कसरी जोगाउने, हाम्रो भौतिक पूर्वाधारहरूको चाहिँ सुरक्षा कसरी गर्ने। किन मैले यो कुरो यहाँलाई जानकारी गराएँ भन्दाखेरि जनशक्ति कति थियो होला भन्नुहोस् त त्यो बेला जब जनयुद्ध सुरु भयो, जनशक्ति पनि न्यून एकदमै, हतियार पनि भँगेरा मार्ने जस्तो हर्नेट टाइपका हतियार थिए, हर्नेट टाइपको हतियार थियो जसको कि क्षमता मार चाहिँ किलिङ रेन्ज नै एकदमै कमजोर विक थियो। हेर्नुहोस् है, तपाईँले कान्छी औँलाले उठाउन सक्नुहुन्थ्यो।
हजुर।
त्यस्ता हतियार चाहिँ नि माओवादीसँग लड भनेर दियो। हेर्नुहोस् त, राज्य चाहिँ नि गम्भीर भएको होइन नि त त्यो बेला।
त्यति बेला चाहिँ अब प्रहरीहरूबाट पनि एउटा चाहिँ रिपोर्टिङ त हुन्थ्यो होला, चाहिँ माथिल्लो लेभलका चाहिँ कमान्डरहरूबाट पनि त्यो गम्भीरता नभएको चाहिँ रिपोर्टिङ भयो अथवा चाहिँ कस्तो भयो, यहाँले चाहिँ अनुमान कसरी चाहिँ लगाउनु?
होइन, गम्भीर चाहिँ नि कहिले पनि होइन। अब तिमीहरू आजको आइजी तिमीहरू नै हो। जस्तो म एउटा चाहिँ सम्झेको बेलामा भन्छु,
हजुर हजुर।
रौतहटमा एसएसबी, रौतहट त हाम्रो भयो होइन, रौतहटसँगै जोडिएको बैरगनियामा एसएसबी इन्डियाको त्यहाँ चाहिँ नि क्याम्प थियो, एसपी ऱ्याङ्कको दर्जा बस्थ्यो।
उता भारतको। हजुर हजुर। भारतको। ए हजुर हजुर।
उहाँको मलाई सरनेम चाहिँ नि थाहा छ, सन्थ्याल भन्ने सरनेम, 6 to 3 फिटको हुनुहुन्थ्यो उहाँ एसपी साहब।
ए अग्लो। हजुर।
कुमाई गढवालतिरको श्रीमती उहाँको, नेपाली बोल्ने, त्यही पनि नेपालीलाई मन पराउनुहुन्थ्यो उहाँले एकदम है।
ए हजुर। ए ए
उहाँ सधैँ अलिकति रङ्गिन स्वभावको, रङ्गिन भन्नाले रमाइलो गर्ने, खानपिन चाहिँ नि फ्री भएको बेलामा खानपिन गर्न उहाँले रुचाउनुहुन्थ्यो, हामीलाई पनि बोलाउनुहुन्थ्यो, हामी कहाँ पनि आउनुहुन्थ्यो।
रमाइलो। हजुर
यहाँसम्म उहाँसँग रिलेसन भयो कि कहिलेकाहीँ म नहुँदा कुनै मिटिङमा गएँ कतै होइन, टाढै गएँ भने उहाँ आएर मेरो घरमा काम गर्ने, घर भन्नाले मेरो क्वार्टरमा काम गर्ने केटाहरूलाई ल यो ल्या त भनेर कोल्ड ड्रिङ्क्स हो कि होइन, तपाईँ चिया कफी हो कि ड्रिङ्कै हो कि हार्ड ड्रिङ्क नै हो कि मगाएर खानुहुन्थ्यो।
हजुर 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 हजुर। हजुर हजुर।
त्यो सम्बन्ध है थियो। अनि एक दिन चाहिँ नि मैले तपाईँकै जवाबको लागि हो है, तपाईँले जुन मलाई सोध्नु भएको थियो त्यो प्रश्न त्यसैको उसमा रहेर दिइरहेको छु।
हजुर हजुर।
अनि एक दिन चाहिँ नि उहाँ शनिबार दिन थियो, आउनुभयो क्वार्टरमा, म मात्रै थिएँ। शनिबारको दिन अलिकति इजी हुन्छ होइन, बसिरहेको थिएँ म चाहिँ नि। अनि एसपी साहब एसएसबीको आउनु भएको छ भन्यो, म आएँ। अनि बाहिर चेयरमा बस्नुभयो, म पनि बसेँ। जहिले पनि आउँदा उहाँले मलाई हक गर्नुहुन्थ्यो, क्या है कैसा है, ल यो खाउँ भन्नुहुन्थ्यो।
हजुर हजुर।
त्यो दिन उहाँलाई मैले धेरै सिरियस पाएँ, बोल्दै बोल्नुहुन्न।
ए हजुर।
सन्थाल साहब क्या हुआ भनेर मैले सोध्थेँ उहाँलाई, नहीं सर कुछ भी नहीं ठिक है भन्यो। एकछिनपछि त उहाँले एउटा लेटर देखाउनु भयो, मुजफ्फरपुर, इन्डियाको मुजफ्फरपुर चाहिँ नि उहाँको इमिडिएट बोस बस्दो रहेछ, डिआइजी होला सायद है, बस्दो रहेछ।
ए मुजफ्फरपुर। ए हजुर हजुर।
उसले चाहिँ नि एउटा लेटर यो चाहिँ नि रौतहटको एसपी साहबलाई दिनु भनेर लेटर लिएर आयो। लेटर हेरेँ, म त अचम्म लाग्यो। हेर्नुहोस्, हाम्रो एरियामा आजको राति माओवादीले हिट गर्दैछ, सदरमुकाम गौर, हेर्नुहोस् गौरमा हिट गर्दैछ।
ए कस्तो खालको थियो? ए गौरमा, गौरमा। हजुर।
यो चाहिँ नि मलाई लाग्छ दिउँसो 12 बजेको हो यो कुरा है।
ए हजुर
हिट गर्दैछ आज र यो ठाउँमा उनीहरूले एरिया नै त्यहाँ चाहिँ नि देखाएको छ कि म्यापमा, यो ठाउँमा यतिको सङ्ख्यामा माओवादी लडाकुहरू आएर बसिसकेका छन् भनेर भन्छ।
हजुर।
हेर्नुहोस्, मुजफ्फरपुरबाट हाम्रो एरियामा लडाकुहरू यति ठाउँमा बसेका छन् र आज यति बजे गौर सदरमुकाम आक्रमण गर्दैछ भन्ने कुरो इन्डियालाई थाहा छ, हाम्रो चाहिँ नि इन्टेलिजेन्स ग्यादर गर्नेलाई थाहा छैन केही पनि।
विभागलाई
हेर्नुहोस्, भने सरकार कति संवेदनशील छ। अनि तपाईँको उहाँ चाहिँ नि केही नखाइकन जानुभयो।
केही पनि नगरिकन है।
सर आप अपना तयारी कीजिए, बॉर्डर में हमको क्या करना चाहिए हम करेंगे, तपाईँ र म कम्युनिकेसनमा बसौँ, कहाँ के खसाल्न पर्छ म पनि हेल्प गर्छु। उहाँले त्योभन्दा ठुलो कुरो त मेरो लागि के हुन्छ होइन भनेर जानुभयो।
अब मैले त मेरो इमिडिएट बोस चाहिँ नि एसएसपी नारायणी अञ्चलको एसएसपीलाई सुनाउनु पर्यो, क्षेत्रीय डिआइजीलाई सुनाउनु पर्यो होइन।
हजुर हजुर
क्षेत्रीय डिआइजीले सायद आइजी साहबलाई सुनाएपछि आइजी साहबले मलाई डाइरेक्ट फोन गर्नुभयो। त्यो बिचमा आइजी साहबको र गृहमन्त्रीको सायद कुरा पनि भयो, आज यसरी यसरी इन्डियन एसएसबीको सूचनाको आधारमा आज गौर चाहिँ नि हान्दैछ भन्ने सूचना आयो भनेर सायद गृहमन्त्री प्राइम मिनिस्टरसँग उहाँहरूको समन्वय भयो होला। पछि मलाई आइजी साहबले फोन गरेपछि ल अब अहिले केही गर्न सक्ने अवस्था हुँदैन, आजको लागि है आइजी पनि तिमी नै हो, गृहमन्त्री पनि तिमी नै हो, राज्य नै तिमी हो, जे जे गर्छौ गर, तिमीहरूलाई केही हुनु भएन, हतियार लुटिनु भएन, त्यस्ता भवन चाहिँ नि केही भयो भने होस्। अब उहाँले त्यो भन्ने अवस्था किन आयो? राज्यले नै हामीलाई कमजोर बनाएर राख्या छ, हो कि होइन भन्नुहोस् न।
हजुर।
जनशक्ति राम्रो दिया भए, हतियार लामो मार चाहिँ नि क्षमता भएको हतियार दिया भए, हामीले मागे अनुसारको चाहिँ हतियार दिया भए सुरक्षाकर्मीको पनि त मनोबल त चाहिँ नि बढ्थ्यो होला नि त, छैन। त्यसपछि निर्देशन अनुसार जे गर्नुपर्ने हो हामीले गऱ्यौँ। माओवादीले हाम्रो रणनीति बुझ्यो है, हामी छत छतमाथि गएर आर्मीसँग समन्वय गरेँ, दिनभरि दौडधुप भयो नि त्यहाँ त सबैको होइन।
ए हजुर
त्यो बेलामा सशस्त्र हामी कहाँ थिएन, एकजना पनि थिएन, आर्मी मात्रै थियो। आर्मीसँग समन्वय गरेर कारागारमा यतिजना, यहाँ यति, यहाँ यति भनेर हामीले हाई लोकेसनबाट मा चाहिँ नि के अरे पोजिसन लिएपछि उनीहरूले पनि हाम्रो रणनीति बुझ्यो होइन। ग्राउन्डबाट लड्न आउँदाखेरि त गाह्रै हुन्छ नि त होइन, हाम्रो ठ्याक्क सिसमा पर्ने भए उनीहरू, त्यसले गर्दा आँट गरेनन् उनीहरूले त्यो दिनको कार्यक्रम क्यान्सल गरेर।
हजुर। स्थगित भयो।
तर नगरपालिकाको आसपास चाहिँ नि के अरे बम ब्लास्ट चाहिँ नि गरे उनीहरूले।
ए हान्न चाहिँ हान्नु।
हामी छौँ है, हामी यहीँ छौँ है, हामी चाहिँ टाढा छैनौँ भनेर हामीलाई प्रेसरमा राख्न चाहिँ काम गरे है।
ए
यो के अरे नगरपालिका तपाईँको उता के चन्द्रनिगापुरबाट आउँदाखेरि जहाँबाट नगरपालिका सबगढा भन्ने ठाउँबाट नगरपालिका सुरु हुन्छ, त्यहाँनिर यिनीहरूले बमसम।
ए सब कुरा हजुर।
अब फेरि रौतहट गौर हान्नु पर्यो भने लोकल त्यो गौरका लोकल माओवादीले सक्दैनन् फेरि, यसको लागि हान्नको लागि त उही पहाडैबाट आउनुपर्छ, लडाकुहरू नै आउनुपर्छ, किन आर्मीलाई जित्नु पर्यो, प्रहरीलाई जित्नु पर्यो, फेरि त्यत्रो 1.5-2 घन्टाको बाटो जानु पनि छ फेरि जङ्गलमा होइन।
फर्किनु पनि पर्यो। हजुर
त्यसले गर्दा त्यो अवस्था मैले तपाईँले अघि सोध्नुभयो नि राज्य कति गम्भीर, हेर्नु त यो घरेलु हतियार लिएर चाहिँ नि राज्य कब्जा गर्न आउने यी केही पनि नै केही महिनामा हराउँछन् भनेर त्यो बेलाको गृहमन्त्रीले भनेको हेर्नुहोस् त 17 यो त आधिकारिक त्यो सरकारी आँकडा हो, त्यहाँ त कति क्याजुअलिटी भएको छ नि होइन।
हजुर।
त्यो अवस्थाबाट पनि हामीले काम गरेर आयौँ।
यहाँहरूको चाहिँ बुझाइ अथवा यहाँहरूले व्यक्तिगत रूपमा सोच्दाखेरि यो चाहिँ गम्भीर हुनसक्छ भन्ने चाहिँ लागिरहेको थियो पहिलेदेखि।
एकदम लागिरहेको थियो, किनभने थाहा छ त बढिरहेछ, माओवादी बढिरहेछ, आज 10 बढे, भोलि 20 बढे, 40 बढे, 80 बढिरहेछ। हतियार एउटा चौकीबाट 2टा, 4वटा, 10वटा, 15वटा लुटिरहेछन्। उनीहरूले आफ्नो सामरिक क्षमता बढाइरहेछन्, नयाँ नयाँ भर्ती गरिरहेछन्, युवाहरूलाई आकर्षण चाहिँ नि देखाइरहेछन्, माओवादीमा यो हुन्छ ऊ हुन्छ है, के अरे सर्वहारा वर्गको चाहिँ नि शासन हुन्छ भनेर देखाइरहेछन्, यो पाइन्छ ऊ पाइन्छ भनेर ललिपप बाँडिरहेछन्।
हजुर।
सरकार चाहिँ नि केही गर्दैन। जुन घरेलु हतियारमा चाहिँ नि तर्साएर हिँडेको माओवादी चाहिँ नि तपाईँको 7-8 वर्षमा हजारौँको सङ्ख्यामा चाहिँ नि हतियार लुटिसके, सङ्कलन गरिसके। गण लेभल जिल्ला प्रहरी कार्यालय भन्नुहोस् कि गण लेभल चाहिँ नि को सुरक्षा बेस क्याम्पमाथि चाहिँ नि आक्रमण गर्ने क्षमता बनाइसके, सरकार चाहिँ नि जहाँको त्यहीँ छ। अनि त्यसपछि हताश चाहिँ हुँदैन
हामी चाहिँ यो पाल्पा त्यसपछि चाहिँ यहाँको चाहिँ कार्यक्षेत्र पाल्पा रहेको कुराहरू तनहुँको कुरा गर्दै थियौँ।
तनहुँ। त्यसपछि
तनहुँमा दोस्रो चाहिँ यहाँको चाहिँ सुरुवा भयो होइन, दोस्रो पटक चाहिँ
जिल्ला प्रहरी कार्यालयको प्रमुखको रूपमा, हजुर हो हजुर हो,
बाहिर गइसकेपछि यहाँ चाहिँ उपत्यका बाहिर गइसकेपछि दोस्रो पटक चाहिँ बाहिर यो चाहिँ उपत्यका बाहिर तनहुँ पुग्नुभयो। त्यहाँ पुग्दा चाहिँ अवस्था कस्तो थियो त्यति बेला?
त्यहाँ ठुलो क्याजुअलिटी पनि भयो, देखेँ मैले है, आफ्नै आँखाले पनि देखेँ।
ए
रामचन्द्र पौडेलज्यू अहिलेको राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यू गृहमन्त्री हुनुहुन्थ्यो, उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। हाम्रो फौजलाई, हाम्रो चाहिँ टोलीलाई उहाँले मलाई, रामचन्द्र पौडेलज्यूले हाम्रो एकजना कार्यकर्ताको एकजना गोडा चाहिँ नि माओवादीले राति काट्यो, त्यहाँ धेरै चाहिँ नि घटना भएका छन् रे राति, तपाईँ जानु पर्यो भन्नुभयो। हुन्छ म जान्छु भने हेलिकप्टरको व्यवस्था भयो। म जाँदै थिएँ, जाँदा जाँदै आकाशमै थिएँ म। मलाई चाहिँ नि मेरो सञ्चारले वाकीटकीमा खोजिरहेको रहेछ। धेरै बेर ग्याप भएपछि कताबाट त्यो फ्रिक्वेन्सी मिलेर मिलाप भयो, मेरो सञ्चार मिलाप भयो। सर हजुर जाने ठाउँमा अहिले जानु भएन, किन भन्दाखेरि बाटोमा हजुरहरूको हेलिकप्टर जुन ठाउँमा त्यो जसको गोडा काटेको छ त्यो गाउँमा हजुरहरूको ल्यान्ड गर्ने ठाउँमा त्यहाँ माओवादी चाहिँ ढुकेर बसिरहेछन्। त्यो हेलिकप्टरको सुरक्षाको लागि, हाम्रो सुरक्षाको लागि भिरकोट चौकीबाट गएको टोलीलाई उनीहरूले वीरकोटको जङ्गलमा एम्बुसमा पारेर मारिदिएछन् भन्ने सुनेको छु सर। अहिले त्यो घटनास्थलमा उता गोडा काटेको ठाउँमा जानु भन्दा पनि पहिला हाम्रो केटाहरूको के भएको त्यतातिर जान पर्छ कि सर भनेर डिआई साहबको पनि आदेश छ भनेर त्यो आदेश भयो।
हजुर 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 हजुर।
डिआई साहबको पनि आदेश छ, त्यसले गर्दा त्यहाँ जाँदा चाहिँ नि राम्रो हुन्छ कि भनेर भनेपछि मैले कडरिया भन्ने चाहिँ नि क्याप्टेन हुनुहुन्थ्यो, जो पछि रारातालमा हेलिकप्टर डुब्यो नि है, त्यो प्रेक्षा राजपरिवारको सदस्य समेत हेलिकप्टर हो, उहाँले रबिन हो क्यारे नाम उहाँको, रबिन कडरिया।
दुर्घटनामा। हजुर। राजपरिवारको सदस्य ए
त्यो बेलामा उहाँ चाहिँ नि जीवित हुनुहुन्थ्यो है, त्यो दुर्घटना भएको थिएन।
उहाँ चाहिँ पाइलट पनि हुनुहुन्थ्यो अलिकति?
उहाँ चाहिँ नि हेलिकप्टर लिएर आउनुभयो होइन।
पाइलट।
पोखराबाट म चढेर गएँ, चढेर गएपछि त्यो ठाउँमा हाम्रो हेलिकप्टरको सुरक्षाको लागि जाँदा जाँदै जाने जुन टोली छ, जाँदा जाँदै बिच बाटोमा जङ्गलमै श्रीकोटको जङ्गलमा एम्बुसमा पारेर 4-5 जना मारिदिइसकेका रहेछ।
टोली प्रहरीहरू।
प्रहरी दुईजना बाँचेर आए, दुईजना बाँचेर आएकै ठाउँमा मैले हेलिकप्टर ल्यान्ड गरेँ चौकीको छेउमा।
हजुर हजुर
उनीहरू बाँचेर चौकीतिर आए कि दौडेर होइन।
हजुर हजुर।
अनि मैले हेलिकप्टर रोकेपछि उनीहरू बोल्न सक्ने अवस्थामा थिएनन्, त्यो दौडेर आउँदाखेरि सास बोल्न सक्ने अवस्थामा उनीहरू थिएनन्।
एकदम।
उनीहरू बाँचेर दौडेर चाहिँ नि कार्यालयतर्फ दौडेर आइरहेका छन्। मैले पनि हेलिकप्टर चाहिँ नि ग्राउन्ड टच गर्नलाई अनुरोध गरेँ उहाँलाई, उहाँले गर्नुभयो। सबै कुराहरू उनीहरूबाट बुझेपछि मैले फेरि क्याप्टेनलाई अब यत्तिकै छोड्न भएन क्याप्टेन साहब, मलाई त्यो जङ्गलसम्म चाहिँ छोडिदिनुहोस् है, जुन घटनास्थलमा जाने भनेर हामी उडेको त्यहाँ म अहिले जान्न, किनभने मेरो यहाँ 5-7 जना केटाहरू क्याजुअल्टी भयो, यसलाई उद्धार गरेपछि अनि हामी त्यहाँ जाउँला भनेर मैले भनेपछि उहाँले मलाई के भन्नुभयो, म जान त जान्छु सर, तर ग्राउन्ड टच चाहिँ नि म गर्दिनँ है, तपाईँहरू जम्प गर्ने ठाउँमा चाहिँ नि म चाहिँ नि ऊ गर्छु भन्नुभयो।
ए
अनि त्यसपछि मसँग गएको एउटा गार्ड र त्यो दुईजना बाँचेर आएका, घटनास्थल प्रत्यक्ष देखेको के
उहाँहरूको हतियारहरू आएको थियो दुईजनाको?
हतियार चाहिँ उनीहरूले बोकेकै थिए, अरू हतियार कहाँ छ थाहा छैन।
थाहा भएन।
हेर्नुहोस् है, एउटा असै थियो नवीन बस्नेत, यस्तो लायकको त्यो केटा थियो बिचरा, म अझ पनि उहाँलाई सम्झिन्छु।
हजुर
पहिलो पोस्टिङ असै भएर तपाईँको कार्यक्षेत्र गएको पहिलो पोस्टिङ मसँग थियो कि है, केही समयको लागि ऊ त्यहाँ चौकीमा गएको थियो है।
हजुर हजुर।
अनि भोलि उसको चेन्ज पनि हुँदै थियो, हेर्नुहोस् है, मान्छेको लेखेको त्यही हुँदो रहेछ, भोलि चेन्ज हुँदै थियो, भोलिपल्टै हुनेवाला थियो।
ए सुरुवा भोलिपल्टै सुरुवा हुने थियो।
आदेश पनि मैले दिइसकेको थिएँ, तर आज म यहीँ बस्छु नि त भनेर ऊ त्यहीँ बस्नुभयो उहाँ। त्यसपछि गएँ, उहाँको खुट्टा थिएन, खुट्टा चाहिँ नि रुखमा थियो, अल्जिराको बमले, हात थिएन।
बमले
कतिजनाको त्यहाँ धेरै विवश दृश्य मैले देखेँ है। त्यसपछि सबै तपाईँको त्यो सेतो कपडा पनि है लिएर गएको थिएँ मैले, सबैलाईको त्यो कपडामा त तपाईँलाई त थाहा नै छ नि होइन, जिउँदो मान्छे भन्दा मरेको मान्छेको वेट चाहिँ नि बढी हुन्छ नि एकदमै।
बढी। हजुर
कति गाह्रो भयो होला हामीलाई। जुन ठाउँमा उहाँले चाहिँ नि हामीलाई ड्रप गर्नुभएको थियो त्यो ठाउँ घटनास्थलबाट त्यो ठाउँमा पुग्नलाई करिब करिब 10 मिनट लाग्थ्यो। 4-5वटा लासलाई एक एकवटा गर्दै ल्याउँदै हामी चारजना त छौँ त्यहाँ है, चारजनाले मात्रै गऱ्यौँ।
चारजनाले मात्रै।
र एउटा तपाईँलाई अचम्म लाग्ला, म पनि भाग्यले चाहिँ नि, हुन त म धेरै एम्बुसमा चाहिँ नि परेको छु, धेरै ठाउँमा है बाँचेँ। त्यहाँ चाहिँ नि म कसरी बाँचेँ मलाई आफै अचम्म लाग्छ।
त्यो माओवादीहरू थिएनन्?
हामीले माओवादी त्यहीँ रहेछन्, हेर्नुहोस् है, एउटा यस्तो मोड छ कि त्यहाँ घटनास्थलबाट यता यो बुलिङ टारतिर जाने त्यहाँ पुल छ, नवलपरासीको बुलिङ टारतिर जाने बेलामा घटनास्थलबाट अलिकति अगाडि बढेपछि एउटा मोड आउँछ, मोडकै ठ्याक्कै छेउमा एउटा बुस छ।
ए हजुर हजुर हजुर।
त्यो बुस मैले देखेको हो कि आँखाले, त्यो बुसमा मेरो पटक पटक चाहिँ नि ध्यान गएको हो।
ए
तर मुभमेन्ट पनि छैन, पात पनि हल्लिया छैन। त्यहाँ त 14-15 जना माओवादी बसिरहेको रहेछन्। हेर्नुहोस्, हामी जम्मा 4 जना।
ए हजुर हजुर।
उनीहरूले चाहेको भए त हामीलाई त भ्याउँथ्यो होला नि त।
ओहो।
अब हामीसँग भएको हतियारले लड्थ्यौँ होला, होइन, लड्थ्यौँ, हामीले सक्थ्यौँ सक्थेनौँ त्यो कुरो बेग्लै कुरा हो, तर आँट त चाहिँ नि हामीसँग त हुन्थ्यो लड्नमा। अब उहाँहरू चाहिँ 14, 15, 16 जना छन् भन्ने कुरा पछि एकैछिनपछि जब हामीले त्यो लोकेसन छोड्यौँ नि, लोकेसन छोडेपछि एकजना मान्छेसँग भेट भयो हाम्रो त्यहाँ।
हजुर हजुर हजुर।
सर हजुरले देख्नुभयो त्यो मोडमै एउटा झाडी थियो नि, उनीहरू त्यही झाडीमा थिए। हजुरले त्यहाँ जम्मै कामहरू गर्दा, लासहरू सङ्कलन गर्दा, यताउता सामानहरू बटुल्दा उनीहरू त्यही हजुरको मुभमेन्ट चाहिँ हेरिरहेको थिए।
यहाँहरूले चाहिँ कुनै सेन्ट्री नगरिकनै त्यो चाहिँ शवहरू व्यवस्थापन गर्नेतिर मात्रै लाग्नुभयो है?
हो, होइन, हामीले सर्च गर्ने चाहिँ नि कुरै पनि भएन, किनभने त्यहाँ नेकेट आँखाले हेर्दा केही पनि छैन।
सर्च पनि भएन जग्गा। ए
किन के हुन्छ भने के प्रायः जसो ठाउँमा चाहिँ नि माओवादीले आक्रमण गरिसकेपछि तिनीहरूले त्यो ठाउँ चाहिँ छोडिहाल्छ कि, छोडिहाल्छन् नि, किनभने भोलि सुरक्षाकर्मी थप आउला, सर्च गर्छ यहाँ भनेर।
छोड्ने हुन्थ्यो ठुलो।
तर त्यो दिन तिनीहरूले चाहिँ नि अब यिनीहरूको रणनीति चाहिँ नि धेरै गाह्रो छ। हेर्नुहोस्, यिनीहरूको रणनीति बुझ्न सुरक्षाकर्मीले सकेन कि त्यो बेला। जाने अवस्था पनि थिएन ठाउँ ठाउँमा, जहाँ पनि चाहिँ नि त्यो एम्बुसहरू थियो, अब्सटेकल्सहरू थियो, होइन।
हजुर।
अझ कैलालीमा त म योभन्दा लम्की हान्दाखेरिको घटना योभन्दा पनि डरलाग्दो छ। यहाँको टाइम भयो भने म भन्छु अहिले।
यसबारेमा पनि हामी चर्चा गरौँ।
अनि त्यसपछि तपाईँको सोरिसकेपछि अनि पछिबाट चाहिँ नि हेलिकप्टरलाई मगाएर अर्को तपाईँको फेरि तनहुँकै बन्दीपुरमा एकजनालाई एम्बुसमा चाहिँ नि फेरि त्यहाँ मारिदियो प्रहरीलाई।
प्रहरीले नै, प्रहरीलाई।
त्यही दिन फेरि म त्यहाँबाट चाहिँ नि जानुपर्ने त्यहाँ भयो, हेर्नुहोस् है, जानुपर्ने त्यहाँ भयो। त्यो हिसाबले छिटछिटो काम गरेर जाने क्रममा एकजना मान्छे मैले भेटेँ, होइन।
हजुर।
भेटेपछि उहाँले मलाई के भन्नुभयो भने, सर त्यो झाडीमा 15-16 जना थियो, मैले नै देखेको, तपाईँलाई उनीहरूले केही पनि गरेन सर, धन्न भनेर भन्नुभयो। त्यसपछि मलाई पनि अलिकति उ भयो है, अचम्म लाग्यो।
अचम्मै लाग्यो होला।
अनि मैले त्योभन्दा पहिला म तपाईँलाई सम्झिहालेँ। अनि उहाँले मलाई के भन्नुभयो भने, यो 14-15 जना यदि तपाईँहरूको जनशक्ति त कम रहेछ, एक दुईजना बोलाउनु सर अरू, तपाईँले यो पुलको छेउमा अलिकति काप छ, त्यो कापमा राति एम्बुस थाप्नुभयो भने यी 15-16 जना त्यही बाटोबाट जान्छन् है भनेर उहाँले मलाई भन्नुभयो।
हजुर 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 हजुर
म गएँ पनि। त्यो बेला जनशक्ति त्यति भए तापनि 4-5 जना मात्रै थियो, त्यति भए तापनि कहाँबाट त्यो अब आँट आयो कुन्नी, गएँ। त्यो अलिअलि जाडोको महिना थियो, त्यो नदीको उसले चाहिँ नि हावाले हान्या छ हेर्नुहोस् है, 1 2 3 बज्यो त्यो बेलासम्म उनीहरू आएन, सायद आभास पायो होला, आएनन्। त्यसपछि बन्दीपुरमा आक्रमण भयो फेरि भन्ने सूचना पाएपछि म त्यो घटनास्थलबाट फर्केर गएँ। हेलिकप्टर आयो, ओम विक्रम राणा त्यो बेलाको डिआइजी हुनुहुन्थ्यो, पछि आइजी हुनुभयो नि उहाँ, होइन।
हजुर।
ओम विक्रम राणा क्षेत्रीय डिआइजी पोखरा।
कति?
म त्यो बेलामा दमौलीमा डिएसपी, होइन, ओम विक्रम राणा सरहरू त पोखराको क्षेत्रीय डिआइजी।
हजुर हजुर।
त्यसपछि बन्दीपुरमा हान्यो, त्यसपछि उहाँहरूले मलाई हेलिकप्टर पठाउनु भयो, बन्दीपुर गएँ। म त्यहाँ गइसकेपछि त्यहाँको कामसाम भ्याएर
बन्दीपुरमा कस्तो भएको रहेछ त्यहाँ?
एम्बुस गस्ती गरिरहेको प्रहरीलाई, किनभने हाम्रो तपाईँको वीरकोट चौकीको प्रहरीलाई एम्बुसमा पारेको, म त्यहाँ गएको सबै थाहा छ नि त उनीहरूलाई।
एम्बुसै थाहा। हजुर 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 हजुर।
जिल्ला प्रहरी कार्यालय प्रमुख त्यहाँ बन्दीपुर हुनुहुन्छ, उहाँ के अरे उहाँ वीरकोट हुनुहुन्छ। आउने क्रममा कतै बाटोमा एम्बुस पारिहाल्छन् कि भनेर गस्ती गरेको कि यिनीहरूले बन्दीपुरको असै साहबको कमान्डमा गस्ती हिँडिरहेको टोलीलाई पनि एम्बुस पार्यो।
ए हजुर
हेलिकप्टरमा आएँ, त्यो लास चाहिँ नि गोर्खाको थियो, गोर्खा लिएर गएर पुष्कर कार्की त्यहाँ डिएसपी हुनुहुन्थ्यो, जुन एआइजी हुनुभयो नि पछि, उहाँको जिम्मा लाएर फेरि म बन्दीपुरै गएँ।
हजुर हजुर।
बन्दीपुरमा डिआइजी साहब र एसएसपी साहब त्यहीँ हुनुहुन्थ्यो। ल तिमी पनि हिँड, तिमी हिजो रातदेखि हिँडिरहेछौ, हिँड जाम भने, होइन सर यहाँ पक्कै पनि केही न केही हुनुपर्छ, म हजुरहरू जाउँ, म यहाँको काम भ्याएर चाहिँ नि म बन्दीपुर आज बस्छु भने उहाँहरूले मान्नु भएको थिएन, मलाई लिएरै हिँड्न चाहनु भएको थियो। होइन सर मसँग आएकाहरू पनि छन् यहाँ, थकित छन्, यिनीहरूलाई म हेरेर बस्छु भने उहाँहरू जानुभयो। म बसेको राम्रो भयो। हेर्नुहोस्, ठुलो परिणाममा हात हतियार गोलीगट्टाहरू मैले फेला पारेँ।
त्यो कसरी?
ठुलो परिणाम एउटा घरमा चाहिँ नि लुकाएर राखेको छ भन्ने सुने मैले।
ए लुकाएर राखेर रहेछन्। अह।
सुनेपछि सर्च गर्ने क्रममा एकजना माथि फायर पनि हामीले खोल्यौँ, उसले पनि फायर खोल्यो, अनि फायर खोलेपछि हामीले खोल्यौँ।
हजुर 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 हजुर।
खोलेपछि न हामीतिर केही भयो न उसलाई केही भयो सायद, किनभने केही भएको भए त फेला पर्थ्यो नि। तर हतियार चाहिँ नि ठुलो,
त्यहाँ राखेका रहेछन् होइन?
अत्याधुनिक त होइन, जे होस् के अरे फायर क्षमता भएकै हतियारहरू चाहिँ नि हामीले फेला पार्यौँ।
हजुर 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 हजुर। विस्फोटक पदार्थ पनि थियो होला।
विस्फोटक पनि थियो एकदमै, वायरहरू थियो, जिलेटिनहरू थियो, तयारी अवस्थामा राखेका, तयारी अवस्थामा विस्फोटन गराउने चाहिँ तयारी अवस्थामा राखेका बमहरू पनि हामीले फेला पार्यौँ। भोलिपल्ट त्यही दिन राति बन्दीपुर सुतेर हामी चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा गयौँ है। योभन्दा अब राज्यको चाहिँ नि केही पनि तयारी के सुरक्षा निकायलाई बलियो बनाउनु पर्छ होइन। हतियारबाट जस्तो हामीले अन्य मुलुकहरूमा पनि हेर्ने हो भने अन्य मुलुकमा युद्धग्रस्त मुलुकहरूको इतिहास हेर्ने हो भने उनीहरूले पनि त पहिला घरेलु हतियारबाटै युद्ध सुरु गरे त हो नि होइन।
हजुर हजुर। छापामार भनेको त्यस्तै टाइपले हुँदो रहेछ फेरि होइन?
यस छापामार हो युद्ध हो यो, हिट एन्ड रन होइन, छापामार युद्ध, त्यसपछि हिट एन्ड रन कसरी हुन्छ क्षति चाहिँ नि पुर्याउने, किल वान टेरोराइज थाउजन्ड सिद्धान्तै उनीहरूको त त्यही हो नि त, एकलाई मारेर हजारौँलाई थर्साउने।
त्यही।
कैलालीमा त अझ योभन्दा पनि ठुलो चाहिँ नि अवस्था मैले बेहोरेर आएँ। हेर्नुहोस्
अलिकति सर त्यो चाहिँ त्यो एम्बुसमा परेका जो चाहिँ प्रहरीहरू हुनुहुन्थ्यो उहाँहरूलाई गोली पनि हानिएको थियो कि बम मात्रैमा पर्नु भएको थियो?
होइन, गोली पोस्टमार्टममा गोली हानेको देखिएन, तर चाहिँ नि बम ब्लास्टमै हात थिएन, खुट्टा थिएन, दुई तिनजनाको त छेद विच्छेद थियो त्यो शवहरू,
उहाँहरू उसो भए त्यो चाहिँ क्षतविक्षत नै हुनुभएको थियो। त्यो हतियारहरू त्यहाँ थिएनन्, हतियार लिइसकेका थियो माओवादी,
हतियारहरू थिएन, लिइसकेको थिए। हतियार मैले चाहिँ नि केटाहरूबाट बरामद चाहिँ नि गरेन, त्यही दुईटा जो बाँचेर आए तिनीहरूसँग मात्रै थियो।
उहाँहरूले आफै सुरक्षित गरेर आफै लिएर आउनुभयो।
सर्च कार्यक्रम पनि भयो, अब सर्च पनि धेरै ढिलो भन्नुहोस् न, अब हेलिकप्टरमा पुग्नु पर्यो होइन, त्यो बिचमा त जे जे हुनुपर्ने थियो भइसकेको थियो
के कारणले ती लुकेर बसेका त्यति धेरै माओवादीहरूले यहाँहरूलाई केही नगरेका होला?
होइन। एकदम सूचना हेर्नुहोस्, उनीहरू मैले तपाईँलाई भने नि
हजुर हजुर।
धेरै जिल्लाहरूमा प्रत्यक्ष रूपले माओवादीसँग कन्फ्रन्टेसन भयो मेरो होइन, मेरो टिमको भयो। यिनीहरू चाहिँ नि एकदमै टेक्टिकली मुभ चाहिँ नि गर्ने के सूचना माथि यिनीहरूको दह्रो हस्तक्षेप हेर्न, यिनीहरू जहाँ पनि जान सक्ने।
ए
अब सुरक्षाकर्मीहरू डिफेन्सिभ भयो, हुनुपर्ने अवस्था भयो कि, किनभने कहाँ बाटोमा एम्बुस थापेछ थाहा नै नहुने,
त्यहाँ स्थानीय जनताले भन्दैन चाहिँ।
गाह्रो हुने भयो नि त। स्थानीय जनता त बिचरा पुलिसलाई पहिला त निःशुल्क सूचना आउँथ्यो होइन, पछिबाट चाहिँ नि पुलिसकै केही व्यक्ति होला, सबै त नराम्रा त कहाँ हुन्छन् र, केही व्यक्तिबाट सूचना चाहिँ नि को स्रोत चाहिँ नि माओवादीले थाहा पाएपछि ती व्यक्तिहरूलाई त काट्ने हो कि मार्ने हो कि त्यो कर्म गरेपछि ल पुलिसलाई सूचना दिन हुन्न भनेर कयौँ वर्षपछि अहिले पनि त तपाईँको निःशुल्क सूचना त बिरलै आउँछ।
हजुर सुरु भइहाल्यो,
तपाईँको राम्रो सम्बन्ध छ मेरो छ भने मात्रै आउने हो, नभए त आउँदैन।
आउने हो नभए नदिने नै छ।
हेर्नुहोस्, उनीहरू त टेक्टिकली सबै कुरा थाहा पाएर राम्जाकोट हो क्यारे, राम्जाकोटमा जब त्यो खुट्टा काट्यो नि, पक्कै पनि उनीहरूलाई के थाहा थियो भन्दाखेरि वीरकोटबाट प्रहरी टोली आउँदैछ। हेर्नुहोस्, थाहा पाउँछन् नि, किनभने माओवादीको त त्यो वीरकोटमा पनि त निगरानीमा हुन्छ नि त। ल टोली मुभ भयो, तिनीहरूसँग पनि इक्विपमेन्टहरू थियो होइन, अनि दिने भए पुलिसका चाहिँ नि सँग रिसिभी भएकाहरूले त्यसरी यिनीहरूले सूचना पाएर चाहिँ नि त्यो ऊ गरे।
सञ्चार सेट हुने भयो। हजुर स्थानीयले पनि सूचना दिने भए भएकाहरूले त्यस्तो घटनाहरू चाहिँ त्यो एउटै टोलीले थियो होला कि ठाउँ ठाउँमा एम्बुस थाप्ने छुट्टा छुट्टै थियो होला त्यो?
हजुर होइन, त्यो टोली चाहिँ नि एउटा मात्रै भएको, त्यहाँको अलग्गै टोली हो, बन्दीपुरको चाहिँ अलग्गै टोली हो।
छुट्टा छुट्टै टोलीले।
बन्दीपुरको टोली माओवादीको टोली सानो थियो
त्यसरी एउटै टोलीले त सम्भव पनि हुने कुरो भएन, त्यति हिँडेरै जाने कुरा।
सम्भव, किन हिँडेर जानु पऱ्यो नि, टाढा छ नि, हिँडेर जाने हो।
त्यसपछि यहाँ चाहिँ कुन ठाउँमा जानुभयो तनहुँपछि?
होइन, म त तपाईँको 8वटा जिल्लामा बस्दा प्राय सबै जिल्लामा एम्बुसमा परेँ होइन, दोहोरो पनि भयो।
हजुर हजुर
अर्को चाहिँ कैलालीमा तपाईँको जिल्ला इन्चार्जको रूपमा मैले यहाँलाई भने नि सुरुमा अनौपचारिक हामीले गफ गर्दा भने नि, रामविनय सिंह भन्ने एसपीलाई बम ब्लास्टमा मारिदियो।
हजुर हजुर। कुरा गरौँ। एसपीलाई जो
एसपीलाई नै सिद्धाएपछि
उहाँ एक्लै पर्नुभयो अथवा चाहिँ उहाँको टोलीसहित पर्यो?
होइन उहाँको टिम थियो, तर उहाँ चाहिँ नि बित्नुभयो, अरू पनि थिए क्यारे है, बित्नुभयो।
ए गाडीमा पर्नुभयो उहाँ?
त्यो गाडीमा हो, गाडीमा फुलबारीमा हो है, यो फुलबारीमा चाहिँ नि भएको हो यो घटना।
गाडीमा? ए ए
उहाँको लास त कति फिट चाहिँ नि माथि थियो अरे, माथिबाट त्यो बमले। त्यहाँ म चाहिँ नि एसपी भएर जानुभन्दा 5-6 दिन अगाडिको घटना हो यो।
त्यो घटना। ए
धेरै एसपीको खोजी भयो त्यहाँ जानलाई।
त्यसभन्दा अगाडि काठमाडौँ हुनुहुन्थ्यो अथवा चाहिँ काठमाडौँ हुनुहुन्थ्यो?
म काठमाडौँ थिएँ, म पुलिस एकाडेमीमा थिएँ।
ए
धेरै म चाहिँ नि महोत्तरीबाट सरुवा भएर आएको थिएँ, महोत्तरीबाट सरुवा भएर आएको थिएँ।
ए हजुर हजुर।
अनि धेरै खोजी भयो अरे एसपी साहबको, कोही पनि जान मानेन। त्यसपछि जयबहादुर घले भन्ने एकजना आइजी साहबको, त्यो बेलाको आइजी साहबको स्टाफ अफसर हुनुहुन्थ्यो, उहाँले मलाई बोलाउनु भयो। आइजी साहब कहाँ गएँ, आइजी साहबको कुरा सुने, सर म जान्छु हजुर भनेर मैले हात उठाएँ। उहाँ पनि अलिकति अचम्म पर्नुभयो, कयौँ मै हुँ भन्ने एसपीहरूलाई फोन गरेँ, केशव हेर भेट्न बोलाएँ, कसैले के भन्छ, कोहीलाई चाहिँ स्वास्थ्य अवस्था मेरो ठिक छैन भन्छ, कसैको घराइसी समस्या छ भन्छ, बुझ्न त मैले बुझेको छु सबैको के हो भन्ने कुरा, तिमीले हात उठायो मलाई खुसी लाग्यो, जो तिम्रो लागि म छु भन्नुभयो। अनि गएँ, 5-6 दिनमै गएँ, 5-6
त्यसो अलिकति असुरक्षित भइन्छ भनेर जान चाहिँ नमानेको होला खास होइन? अन्य
त्यो त क्लियर कुरा सबलाई थाहा छ। अनि गएँ म, गएपछि 2 वर्ष बसेँ म।
कैलालीमा।
प्रत्येक दिन बम ब्लास्ट हुन्थ्यो। सोध्नुहोस् न त कैलालीको अहिले पनि मसँग काम गर्नेहरूले चाहिँ यो तपाईँको मिडिया चाहिँ नि हेरिरहेछन् भने चाहिँ थाहा पाउँछन् नि।
हजुर हजुर।
त्यसमा त त्यो त भएको कुरा त झुट बोल्ने त कुरै आउन्न नि।
अह
तपाईँको यो लोकप्रिय मिडियामा बोलिरहेको छु म।
अह
प्रत्येक दिन बम ब्लास्ट हुन्थ्यो है। एकचोटि चाहिँ नि के भयो भन्दाखेरि लम्कीमा अशोक श्रेष्ठ चाहिँ नि डिआइजी हुनुहुन्थ्यो, हाम्रो क्षेत्रीय डिआइजी, निरीक्षणको सिलसिलामा आउनु भएको थियो।
हजुर हजुर।
ठ्याक्कै 10 बजेको थियो, हामी होइन रातिको, हामी भिड नियन्त्रणकै ड्रेसमा थियौँ।
बिहानको? रातिको 10। ए
चौकी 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 भन्नाले त्यो नजिक नजिकको सो निरीक्षण गर्ने क्रममा डिआई साहब अन्तिम निरीक्षण भ्याएर 10 बजे मेरो क्वार्टरमा हामी खाना खाँदै थियौँ।
दङ्गा टाइपको ड्रेसमा।
हेर्नुहोस्, सबै सुरक्षा निकायका थियौँ, हामीले बुट पनि खोलेका थिएनौँ है, युनिफर्ममै थियौँ।
हजुर हजुर।
लम्की आक्रमण भयो भन्ने कुरा आयो राति,
राति लम्की आक्रमण त्यही दिन भयो?
त्यही दिन राति लम्की आक्रमण भइरहेछ भन्ने कुरा आयो।
ए हुँदै गर्दा?
हुँदै गर्दा हामी खाना खाँदैछौँ, ल जानुपर्ने भयो भने भात खाँदा खाँदै छुटेर हामी यो बनबेहडा भन्ने ठाउँ छ नि तपाईँको, त्यो चिसा कैलालीकै बनभेडा भन्ने ठाउँ, त्यो अत्तरियाबाट अलिकति अगाडि जहाँ चाहिँ सशस्त्रको बेस क्याम्प थियो है।
अह हजुर हजुर। कैलालीकै? हजुर। ठाउँ छ अगाडि। हजुर हजुर
खाँड थरको एसपी हुनुहुन्थ्यो, अहिले स्वर्गीय हुनुभयो, उहाँ हुनुहुन्न। अनि उहाँ कहाँ गएर अलिकति सूचना पनि लियौँ, हामीले पनि सूचना पाएका थियौँ होइन। त्यसपछि जाने कुरा भयो, अनि मैले भने म जान्छु सर भनेर भने मैले डिआई साहबलाई, म जान्छु भने।
हजुर।
अनि त्यसपछि सशस्त्रको केही अनि मेरो कमान्डको र आर्मीको केही है, शाह थरको मेजर हुनुहुन्थ्यो, उहाँ पनि आँटिलो हुनुहुन्थ्यो, शाह थरको मैले नाम भुलेँ अहिले ठ्याक्कै। अनि उहाँ हाम्रो टोली हामी गयौँ। जाँदा जाँदै बनबेडाबाट अलिकति अगाडि मात्रै पुगेका थियौँ, तपाईँको बाटो चाहिँ नि अवरोध गरिया रहेछ रुख ढालेर, रुख ढालेर त्यहाँ रुख हामीले त्यो देख्ने बित्तिकै, सडकमा रुख देख्ने बित्तिकै माओवादी यहीँ छन् अब हामीलाई हान्छ भनेर गाडीको लाइट हामीले अफ गरेर सडकमा सुत्यौँ, पिच बाटोमा।
ए बन्द गरिदिनु भयो। अह अह
सुत्ने बित्तिकै यस्तो फायर आयो, यस्तो फायर कुरेर कुरेर बसिरहेको थियो, यस्तो फायर आयो है, त्यो त हामीले एकछिन त टाउको उठाउन पनि मौका पाएनौँ।
रहेछन् त्यही कुरेर बसिया रहेछन्।
त्यही लाइङ पोजिसनमै माथि नहेरिकन हामीले हाम्रो टोली को कोले गर्यो, मैले पनि गरेँ, अब अरू सशस्त्र आर्मीले पनि गर्यो होला होइन, थियो मसँग सानो हतियार थियो, मैले छेउको चाहिँ नि सिपाही हो कि हलदार रातमा के चिनिनु, उनीहरूको पनि लिएँ।
फायर भयो। हजुर हजुर। हतियारसँगै थियो यहाँको पनि? पेस्तोल थियो होला। अह
अनि त्यो हतियार त अलि लामो मार्को हुन्छ नि त, उनीहरू डाँडामा थियो, हामीले देखिसकेका थियौँ।
त्यो ब्लक ग्रुप होला होइन त्यो चाहिँ?
ब्लक ग्रुप हामीलाई चाहिँ नि इन्गेज गर्ने ग्रुप, यता चाहिँ नि चिसापानीबाट पनि आर्मी मुभ चाहिँ नि भइसकेको रहेछ।
अँ
फेरि चिसापानीबाट त लम्की नजिक पऱ्यो नि, तर त्यो टिम पनि बिहानसम्म पनि नपुग्या, अब्सटेकल्स, त्यस्तो अब्सटेकल्स।
ए हो त्यो अवरोधले गर्दा।
अब हाम्रो त यत्रो लामो बाटो अतरियाबाट लम्की जानु भनेपछि त नर्मल अवस्थामा पनि 1.5 घन्टा लाग्ने है।
हजुर लामो छ। हजुर।
त्यसपछि त धन्न धन्न हाम्रो गाडी पनि त्यो अर्को गाडीमा के अरे लाइट अफ गर्दाखेरि अगाडि भएको गाडीको चाहिँ नि मेसो पाएन ड्राइभरले, त्यो गाडीसँग जुध्यो, ड्राइभरको खुट्टा इन्जिनमा चाहिँ नि अड्क्यो।
ए
हेर्नुहोस्, ए यता चाहिँ नि माओवादीले पुरा फायरिङ चाहिँ नि फायर खोलिरहेछ, हामी चाहिँ नि सडकमा सुतेर फायर गरिरहेछ, यो चाहिँ नि ड्राइभर ऐया ऐया गरेर चाहिँ नि चिच्चाइरहेछ।
ओहो
हेर्नुहोस् है, जब हामीले पनि आर्मीले सशस्त्रले जब चाहिँ नि फायर खोल्यो, फायर खोलेपछि उनीहरूको फायर अलिकति कम भयो।
आर्मी शस्त्र पनि सँगसँगै थिए अथवा चाहिँ
सँगसँगै थियो टुक्री सानो सानो थियो, 20-25 20-25 जनाको मात्रै थियो।
सानो सानो टोली?
उनीहरू चाहिँ नि अलिकति विथड्र भए जस्तो लाग्यो हामीलाई है।
ए हजुर,
त्यसपछि हामीले त महत्त्वपूर्ण कुरा त एउटा टोलीले चाहिँ नि काउन्टर दिइरहेको थियो, अर्को टोलीले त्यो इन्जिनमा फसेको त्यो केटालाई झिकेर हामीले अतरियातिर फिर्ता पठाएपछि बल्ल हामी अलिकति लड्न सक्ने अवस्थामा भयौँ नि त।
ड्राइभरलाई। हजुर, उहाँको खुट्टा चाहिँ चोट लागेको थियो?
खुट्टा चाहिँ नि ड्यामेज चाहिँ नि भयो, ड्यामेज भयो उसको होइन।
ए चाप्यो, खुट्टो नराम्ररी नै चाप्यो,
पछि अलिकति हिँड्न उसलाई चाहिँ समस्या भयो, नराम्ररी नै अब ड्याम्मै चाहिँ ठोकिएको।
कचाकुचुक भएर होइन त्यो गाडी?
त्यसपछि उसलाई चाहिँ नि पठाएपछि हामी पनि अलि अब फ्री भयौँ कि एक्सनमा जानलाई।
हजुर
तपाईँ अनुमान गर्नुहोस् न, 1.5 घन्टाको बाटो हो, राति 10 बजे खबर सुन्यौँ, अतरिया आउँदा खानसाना 11 भएको थियो।
हजुर,
तयारी गरेर मुभ्दाखेरि ठ्याक्क मुभ चाहिँ नि 12 बजे हामीले मुभ गरेको लम्कीको लागि।
ए हजुर हजुर,
तपाईँ कल्पना गर्नुहोस् न, हामी 9 बजे पुग्यौँ बिहान, कस्तो अवस्था थियो होला त्यो बाटो, कति रुख थियो होला है।
बिहानको पुरै रुखै रुख थियो बाटो।
अनि गएर चाहिँ नि त्यो बाटोभरि फायर भयो भने, बाटोभरि फायर भयो।
बाटोभरि फायर,
त्यो
बमहरू बिछाएर रहेनछन् उनीहरूले?
थिएन, बम थिएन। पूर्व प्राइम मिनिस्टर के अरे हाम्रो शेरबहादुर देउपालाई आक्रमण हुँदा पनि म त्यही थिएँ, म पनि कैलालीमै एसपी थिएँ।
त्यति बेलाकै कुरा हो? ए
उहाँलाई जुन ठाउँबाट फायर भएको त्यो ठाउँबाट पनि फायर हामीलाई धेरै भएको त्यो दिन, किनभने त्यो के अरे देउपाज्यूलाई फायर गरेको ठाउँ कस्तो छ भने त्यो बाटोनिर आइपुग्दाखेरि जङ्गल अलिकति साँगुरिँदै आउँछ कि भन्नाले बाटोको नजिक चाहिँ नि आउँछ कि जङ्गल, उतातिर बाटोभन्दा अलिक टाढा छ जङ्गल।
ए नजिक नजिक, हजुर,
त्यो ठाउँमा आउँदाखेरि त्यहाँको भूगोल त्यस्तै यसरी जङ्गल, अनि त्यहीँबाट लुकेर हान्नलाई सजिलो पनि भयो। त्यहाँबाट पनि फायर चाहिँ यिनीहरूले खोल्यो, धेरै फायर खोल्यो।
ए
9 बजे पुग्दाखेरि त 11-12वटा लास थियो। हेर्नुहोस् एक लाइनमा हामी पुग्दासम्म उताको कर्नेल के थापा, अजित थापा हो के अरे, उहाँको टिम चाहिँ नि आइसकेको थियो।
पुरै नियन्त्रणमा लिइसकेका। ए
आइसकेर अनि मलाई उहाँले सबै कुराहरू, किन मभन्दा अलिक छिटो उहाँ चाहिँ पुग्या भएर मलाई सबै कुराहरू ब्रिफ गर्नुभयो। अनि त्यो बेलामा त्यहाँको एकजना सही जो कमान्डर थियो त्यो प्रति उहाँले एकदमै असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ, यो नालायकले गर्दा यो ड्यामेज भएको भनेर है।
के मिस्टेक गर्नुभयो भन्नुभयो?
होइन, त्यसले पहिले नै चाहिँ नि हात उठाइदियो अरे कि अब के हो है यो, किनभने लडाइँको क्षेत्रमा जो कमान्डर हुन्छ उसलाई थाहा हुन्छ सबै कुराहरू होइन।
ए
पछि छानबिन पनि भयो ऊमाथि, ऊ चाहिँ जीवित थियो, ऊ कताबाट पछिबाट म गएको देखेपछि आयो।
उहाँ चाहिँ जीवितै हुनुहुन्थ्यो? ए ए ए
त्यसमा शङ्का गर्ने ठाउँ त देखियो होइन।
हजुर,
पछि छानबिन त एउटा हेडक्वार्टरकै क्षेत्रको टिमले छानबिन चाहिँ नि सुरु गरेको थियो। अनि 11-12वटा लास चाहिँ नि मैले हेलिकप्टरमा, आर्मीको हेलिकप्टरमा लिएर आएँ सदरमुकाम।
कतिजनाको टोली हो खास चाहिँ त्यहाँ रहेको?
त्यहाँ 14-15 जनाको टोली हो जम्मा।
ए
एकजना चाहिँ नि हलदार जो बाँच्यो उसले मलाई खबर दिएको हो फोनबाट, त्यो पनि मेरै ब्याचमेटको साथी, मेरै ब्याचमेटको साथीको भाइ चाहिँ नि हलदार हुनुहुन्थ्यो, उहाँले नै मलाई जानकारी दिएपछि पहिलो सूचना हामीले चाहिँ नि पाएको हो।
ए फोनबाट? ए फोनबाटै आयो त्यो कुरा होइन?
एकदमै हामी त्यो कसरी बाँच्यौँ, भोलिपल्ट चाहिँ नि कोही शरीरमा गोली त लाएको छैन भनेर पनि हेऱ्यौँ होइन।
हजुर हजुर,
अब केही पनि भएर हिँड्छ, हामीलाई केही पनि भएर हिँड्छ, लाइङ पोजिसनले गर्दा हामी बाँच्यौँ। फेरि हाम्रो अगाडि गाडीहरू पनि थियो होइन, त्यसले गर्दा उनीहरूले ठ्याक्कै टार्गेट चाहिँ नि फिक्स गर्न पाएन कि अँध्यारोमा हाने।
गाडीहरूले गर्दा अँध्यारोमै हानेको होला उनीहरूले पनि।
अब त्यो लाइट बाल्ने कुरा पनि, लाइट बाल्ने बित्तिकै त पहिचान हुने भयो लाइटमा, त्यो अवस्था थियो।
ठ्याक्कै लाइटमै हान्ने कुरो।
यो दुईवटा तिनवटा मात्र होइन, हेर्नुहोस् जी धेरै घटनाको चाहिँ नि म प्रत्यक्ष रूपले चाहिँ नि साक्षी छु।
त्यहाँ चाहिँ खास उनीहरूले चाहिँ नियन्त्रणमा नलिएका जुन जीवित हुनुहुन्थ्यो उहाँहरू चाहिँ कसरी बाँच्नु भएको रहेछ अथवा चाहिँ
होइन, एट्याक हुने बित्तिकै कोही बाहिरै रहेछन्, कोही बाहिर के हुन्छ भने ड्युटी चाहिँ नि बुझा 10 बजे त हो नि, 10 बजे त प्रहरी सबै त सुत्दैन नि, सेन्ट्री चाहिँ नि बस्ने सेन्ट्रीमै हुने भयो।
बाहिर भएको टोली? हजुर हजुर
अन्य प्रहरी पनि त 10 बजे ड्युटी सकेका त 10 बजे त सुत्दैन नि त, कोही बाहिर गएको थियो होला घुम्न, त्यसरी बाँचे।
हजुर हजुर, हतियार पचेको थियो उहाँहरूको? उहाँहरूसँग कोहीसँग थिएन हतियार, सबै हतियार
हतियार थिएन, के पनि थिएन, हतियार थिएन। अह म रौतहटमै तपाईँलाई म भनौँ, मेरो श्रीमती र छोरी चाहिँ नि 2-4 दिनको बिदा मनाउन गएको बेलामा मेरो क्वार्टरलाई दिउँसै 3 बजे शनिबार एलएमजीले एलएमजी अर्को घरमा, अर्को छिमेकीको घरमाथि एलएमजी राखेर मेरो क्वार्टर चाहिँ नि एट्याक भएको दिउँसो 3 बजे दिउँसो दुईजना हलदारलाई पनि मार्यो।
घेरा। दिउँसै? ए त्यही दिनै?
पछिबाट हामीले फायर, त्यही दिन हामीले फायर पनि खोल्यौँ।
हजुर।
शनिबारको दिन त मैले तपाईँलाई अघि भने नि अलिकति इजी हुन्छौँ नि हामी होइन, ड्युटीमा त ड्युटीवाला हुन्छन् नै होइन, तर हामी अरू अलि इजी हुन्छौँ नि त, कसैले सोचे पनि थिएन है।
हजुर। त्यसरी दिउँसै अट्याक हुन्छ भने?
एट्याक गर्यो। एलएमजी त मैले आफ्नै आँखाले देखेँ।
हजुर।
छेउको घरमा एउटा मुसलमानको हो त्यो घर, मुसलमान कास्टको एकजना व्यक्तिको थियो घर, उहाँकै घरमाथि एलएमजी राखेको रहेछ।
ए
अब हामीलाई सूचना पनि आएन, थ्रेट दियो होला त चुप्प लाएर बस, यहीँ बस भन्यो होला। पुरै त्यो नि फायरिङ खुल्या छ। स्यान्डब्यागबाट मेरो म लेख्ने बानी छ कि मेरो, जहाँ पनि बस्दा लेखिरहेको थिएँ, छोरी चाहिँ नि सुतिरहेको थियो, ऊ मेरो परिवार चिया बनाउँदै थियो। एक्कासी आवाज आयो। आवाज आएपछि कहाँबाट आवाज आयो भने म त तराईतिर बिहा भइरहन्छ, विभिन्न समारोह भइरहन्छ होइन, त्यहाँ त पटाका पड्काउनु भन्ने कुरा त सामान्य हो, त्यही होला भने।
हजुर हजुर हजुर।
तर पछिबाट यो पटाकाको आवाज होइन, यो रेपिड फायर आछ र यो गोलीकै आवाज हो भनेपछि त एकैछिनपछि त यसो दायाँ बायाँ आँखा नचाएको त मेरो क्वार्टरको माथि त्यो बेला त हामी बालुवा राख्थ्यौँ नि, हामी बोरामा हाल्थ्यौँ नि, ताकि गोली हामीलाई हान्यो भने त्यो बोरामा अड्क्योस्।
बोरोमा?
बालुवा चाहिँ नि खसिरहेछ। अनि बल्ल हेरेको त त्यो घरको ठ्याक्कै धेरै टाढा पनि थिएन, एलएमजी मैले देखिहालेँ। एलएमजी चाहिँ नि पोजिसनमा राखेर आफू चाहिँ लाइन उसमा बसेर चाहिँ नि फायर खोलिरहेको देखेँ।
हजुर।
पछिबाट यता दुईजना हलदारलाई मार्यो बिपी चोकमा भन्यो। त्यसपछि म जे जस्तो अवस्थामा ट्र्याक सुटमा थिएँ, चप्पल लाएर गएँ म, चप्पल लाएर ट्रकको आड लिएर, मसँग कति थियो कुनै 3 4 5 जना थियो होला। मैले हतियार ऊ ल्याएको थिएँ, मैले राइफल ल्याएको थिएँ। त्यसपछि एउटा कमान्डर चम्की चम्की त्यो बिपी चोकभन्दा पारिपट्टि, सडकको पारिपट्टि एउटा झुपडीमा बसेर चम्किरहेको थियो त्यो मान्छे, एकदमै एकदमै चम्किरहेको थियो।
हजुर हजुर।
मैले अब त्यो संयोग, अब त्यो थप क्याजुअलिटी हुन नलेख्या, ठ्याक्कै एम गरेर हानेको त्यही कमान्डरलाई नै यहाँ लाग्यो ठ्याक्कै।
ए माओवादीको कमान्डरले? हजुर।
माओवादी कमान्डर देखेर हानेको मैले, उसले मलाई देखेन किन म त टायर के अरे त्यो ट्रकको आडमा छु नि त, बुढिरहेको ट्रक हो तर त्यहाँ फायर भएको देखेर ट्रक चाहिँ अडिएको के, अडिएको ट्रक हो तर स्टार्टमा थिएन ट्रक, त्यही आडमा चाहिँ म छु भन्ने उसले देखेन होला।
देखेरै हान्नुभयो? ए अडियो। हजुर हजुर हजुर।
कुनै के के आवाज दिएर त्यहाँ 8-10 जना अरू पनि थियो। मलाई त्यो बेलामा यो कमान्डर भन्ने त थाहा थिएन नि त, हानिहालेँ, यहाँ लाग्यो।
ए खुट्टामा लाग्यो,
यहाँ लागेपछि लङ्गडाउँदै नजिकैको चाहिँ नि स्टार्ट भइरहेको अवस्थामा रहेको बाइकमा चढेर ऊ चाहिँ नि टिकुलिया हुँदै जङ्गल सैया, जङ्गल सैया भनेको त्यहाँको जङ्गल के जङ्गल, त्यस्तो तिनीहरूको टेक्निक यति सुरक्षित भइहाल्ने गयो।
गइहाल्यो। ए उस ए हे हजुर, सुरक्षित भइहाले,
अब सर्च गर्ने अवस्था पनि भएन, हेर्नु सबै सिभिलमा छौँ, को कता ड्युटीमा। अनि पछिबाट जनशक्ति जम्मा गरेर सर्च त गऱ्यौँ, अब त्यो बाक्लो जङ्गल कहाँ पुग्यो कहाँ पुग्यो त्यो हेर्नुहोस्, केही पनि भएन।
केही भेटेन।
धन्न मेरो फ्यामिलीहरूलाई पनि यिनीहरूलाई भोलिपल्टै अब त्यो चन्द्रनिगापुरको बाटोबाट घर फिर्ता पठाउने अवस्था त थिएन, एम्बुसै एम्बुस जहाँ पनि। अब मलाई सजिलो के भयो भने मेरो ससुराली वीरगन्ज फेरि, त्यसपछि उता इन्डियन पुलिससँग समन्वय गरेँ होइन, बैरगनियाको पुलिससँग समन्वय गरेँ।
हजुर हजुर।
उसले चाहिँ नि सुरक्षा दियो है, दुईटा भारतीय प्रहरीले रक्सौलसम्म गएर छोडिदियो, अनि रक्सौलबाट अन्य व्यवस्था गरेर यिनीहरू गयो।
ए हजुर।
यस्तो मसँग धेरै घटना।
त्यहाँ चाहिँ जो चाहिँ दुईजना बित्नु भएको थियो उहाँहरूको हतियार लिएर गएको थियो उनीहरूले कि त्यही पाएन?
हतियार लिन पाएन। यो के थियो भन्दाखेरि बिपी चोकमा एउटा पब्लिकको घर थियो, सुरक्षाको दृष्टिकोणले मेरो अनुरोधमा उहाँले चाहिँ नि एक तल्ला माथिको घरमा हामीलाई पोस्ट चाहिँ नि बनाउन दिनुभयो के, त्यो त्यहाँ बस्यो भने थ्रेट त कम हुने भयो नि त, थ्रेट अग्लो ठाउँमा निगरानी तल चाहिँ नि गर्न सकिने भयो।
हजुर हजुर। ए अलि अग्लो ठाउँमा। हजुर, हेर्न सजिलो भयो। हजुर।
तर त्यो बेलामा के भयो, त्यहाँ दुईजना प्रहरीको लापरवाही हुन सक्छ भन्ने मैले सुने। पछि अनुसन्धानमा पनि तिनीहरूको अलिकति लापरवाही हेलचक्राइ गरेको, शनिबारको दिन केही हुन्न भन्ने जस्तो माओवादीले चाहिँ नि गएर नजिकबाट फायर खोल्यो कि दुईजना क्याजुअलिटी भयो। कार्य विभागलाई फोन गरेर हेलिकप्टर आयो अनि लास चाहिँ नि त्यो हेलिकप्टरमा
उहाँहरूले के गर्दै गरेको अवस्थामा आक्रमण भएको रहेछ दुईजनालाई?
होइन, उनीहरू त एकदम त्यो सतर्क पोजिसनमै थिएनन् के, सतर्क पोजिसनमा भएको भए आँट त आउन्न नि त,
ए तर हतियार त थियो होला उहाँहरूसँग, तर
ठिक किन नहुनु, हतियार त मैले त्यो पोस्टमै दिएको थिएँ, तर हतियार चाहिँ नि लुट्न पाएन क्या, त्यो दुईजना मात्रै त थिएनन् नि, प्रहरी त अरू पनि थिए, तर दुईजनालाई चाहिँ नि हानिदियो कि हतियार नभएकोलाई।
उनीहरू ए हजुर हजुर, दुईजनालाई लाग्यो, दुईजनालाई लाग्यो, तर चाहिँ उनीहरू हजुर हजुर
माथिको पोस्ट त थियो नै, तल तिनीहरू सायद त्यहीँ बसिरहेको समयमा अब प्रहरी भने त थाहा भइहाल्छ, उनीहरूलाई चिनिहाल्छन्।
त्यो चाहिँ चिनिहाल्ने कुरा भइहाल्यो, ड्रेसबाट पनि चिन्ने कुरा भयो।
ड्रेसबाट पनि चिनिने, फेरि उनीहरू त कुनै एक्सन गर्न आउनुभन्दा पहिला त रेकी हुने भयो नि त, 2-4 दिनदेखि रेकी गरेर आउने भए तिनीहरू
पुरै अध्ययन गरेका थिए होलान्।
एकदम।
त्यो घरको माथिबाट हानिरहेको हुनाले चाहिँ त्यो घरबेटीलाई चाहिँ यहाँहरूले केही चाहिँ सोधपुछ गर्ने अथवा चाहिँ त्यस्तो केही गर्ने भएन?
होइन, सोधपुछ त भइहाल्यो नि, के भएको कसो भएको।
सोधपुछ त भइहाल्यो होला
अझै तपाईँको ठुलो क्याजुअलिटी हुन पाएन भने त्यो जुन ठाउँमा गोली लाग्यो नि, पछिबाट थाहा भयो त्यो टोलीको कमान्डर रहेछ त्यो।
उहाँहरूलाई। हजुर हजुर। ए
त्यही भएर त उसलाई चाहिँ नि केही भइहाल्यो भने चाँडोभन्दा चाँडो त्यहाँबाट हटाउनको लागि बाइक स्ट्यान्ड बाई रहेछ नि त, स्टार्टैमा राखेको हो।
बाइक राखेको रहेछन्। ए स्टार्टैमा।
अनि एउटा राम्रो कुरा के भयो भनेदेखि म त्यहाँ नपुगेको भए धेरै सर्वसाधारण नागरिकको ज्यान जाने अवस्था।
ए
मेरो केटाहरू त आक्रोशित भइहाले, हतियार बोकेका छन्, 8-10 जना आइहाले, म गछु, म चाहिँ नि एक्सनमा छु भन्ने थाहा पाउने बित्तिकै मेरो सपोर्टमा आइहाले।
उनीहरूले अब
अनि एउटा चाहिँ नि त्यो पसलमा 12-13 जना नागरिक बसिरहेको रहेछ, माओवादी त्यहाँ छ, माओवादी त्यहाँ छ भनेर कुन चाहिँ नि अब त्यो मान्छेले है देखाइदियो, रिसिबीले हो के हो, प्रहरी त फायर खोल्न एकदम तयार, हेर्दा पनि छन् त्यहाँ, 12-14 जना छन् फेरि त्यहाँ है, एकदम लुकेर।
हजुर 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 हजुर। आक्रोशमा चाहिँ। हजुर हजुर।
धन्न म चाहिँ नि पुगेर छानबिन नगरेको भए त्यो मध्ये धेरै हताहत हुन्थ्यो त्यहाँ, नागरिक रहेछ शुद्ध।
त्यहाँ चाहिँ नागरिक दुर्घटना हुन्थ्यो त्यहाँ चाहिँ निर्दोष मान्छेहरू पर्ने सम्भावना हुन्थ्यो।
म गएको चाहिँ ठिक भयो, हुन्थ्यो, रोकेँ मैले। त्यसले गर्दा तपाईँको प्रत्यक्ष रूपले दुईचोटि त रौतहटमै भयो, कुनै यस्तो जिल्ला बाँकी छैन। कैलालीमा त अझ धेरै भयो हेर्नुहोस्, कैलालीमा तनहुँमा धेरै चाहिँ नि जो क्याजुअलिटी भए तापनि त्यो स्तरको जुन चाहिँ नि टार्गेट बनाएर आएका थिए नि, त्यो स्तरको चाहिँ नि उनीहरूले चाहिँ नि उ गर्न सकेनन्।
जहाँ पुग्यो त्यहीँ त्यस्तो भयो। हजुर हजुर। सफलता लिन सकेन। त्यहाँ चाहिँ जुन छतमा गएर हानेको घरको घरबेटी हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यस्तो कारवाही गर्ने, धम्की दिने, त्यस्तो यातना दिने भयो कि भएन त्यहाँ?
भएन। मैले सुनेन, म बसुन्जेलसम्म भएन, एक वर्ष बसेँ, एक वर्षपछि म चाहिँ नि त्यहाँबाट
त्यस्तो भयो। हजुर हजुर। त्यही पनि हाम्रो चाहिँ असुरक्षा भयो, तिमीहरूले चाहिँ खबर दिएन भनेर चाहिँ त्यो प्रकारको आक्रोश पोख्ने चाहिँ भयो कि भएन प्रहरीबाट?
भएन। त्यहाँबाट मेरो सरुवा अपराध महाशाखामा भयो, इन्चार्जको रूपमा भयो होइन।
हजुर हजुर। ए
त्यहाँबाट मेरो त्यो बेला हनुमान ढोकामा थियो नि, 72 सालको भूकम्प अगाडिसम्म त अपराध अनुसन्धान महाशाखा त्यहाँ थियो नि त होइन।
हजुर हजुर।
म त्यहाँ सरुवा भएर आएँ।
हजुर
त्यसको लगत्तै अब म त्यहाँ हुँदाहुँदै रौतहटमा हुँदाहुँदै सरुवाको 15 दिन अगाडि तपाईँको शान्ति सम्झौता भयो।
भयो होइन त्यसपछि।
हेर्नु, जुन दिन मैले यहाँलाई भने नि हामीले छत छतमा बसेर चाहिँ नि आर्मीसँग मिलेर सुरक्षा गरेपछि त्यो दिनको उनीहरूको आक्रमण असफल भयो रौतहटमा।
अँ हजुर हजुर।
अनि भोलि उनीहरूको मिटिङ भयो। मिटिङ चाहिँ नि कहाँ भयो भन्दाखेरि कोल्हुई भन्ने ठाउँ छ नि बाराको कोल्हुईमा।
ए हजुर हजुर।
अब साँचो कुरो मलाई त्यति थाहा छैन, तर मैले सूचना के पाएको भन्दाखेरि कृष्णबहादुर महरा अनि पम्फा भूषालहरू अब हो होइन थाहा छैन है, उहाँहरूले फेरि रौतहटमा दोस्रो पटक आजको मितिले 15 दिनमा एट्याक गर्नुपर्छ है भनेर निर्णय भएर रहेछ।
हजुर हजुर। ए
निर्णय भयो, अब कसरी तयारी गर्ने भन्ने सोचमा हुँदाहुँदै 8-10 दिनमै विस्तृत शान्ति सम्झौता भइहाल्यो।
युद्धविराम को सुरुवात भयो।
त्यसपछि पुलिसले पनि राहत पायो अलिकति,
त्यसपछि सबैलाई सजिलो भयो होइन, त्यसपछि सहज पुरै भयो।
सबैलाई चाहिँ नि अलिकति राहत भयो। हजुर,
त्यो लम्कीमा त प्रहरी चौकी पनि पुरै ध्वस्त पारेको थियो होला है, आगो लगाएको थिएनन्,
ध्वस्त पारेको थिएन, छैन, खालि मान्छेलाई मात्रै लिएर गयो।
मान्छे र हतियार मात्र लिएर गए उनीहरू, संरचना केही नगरेको होइन। ए
संरचना त थियो त्यहाँ, केही भए जस्तो मलाई लाग्दैन है। हेर्नुहोस्, भत्काउने सत्काउने बम ब्लास्ट गर्ने जस्तो, म त घरभित्रै छिरेको जस्तो लाग्छ।
ए संरचना चाहिँ आगो लगाउने। उसो भए त्यहाँ छिटो चाहिँ अलिकति लडाइँ लामो थिएन होला, छिटो चाहिँ सकियो होला उनीहरू।
हेर्नुहोस्, अब लैहाले नि उनीहरू अब लम्की आक्रमण गर्नको लागि उनीहरूलाई धेरै टाढाबाट पनि आउन परेन। हेर्नुहोस्, नजिकै जङ्गल छ, उनीहरूलाई त कुनै गाह्रै केही भएन आउनलाई होइन।
हजुर जङ्गल छ। हजुर।
अब उनीहरूले त कुन बेला कुन युनिटमा एट्याक गर्दाखेरि हामी कम्प्लिटली सफल हुन्छौँ भन्ने त रेकी गरेर हुन्छन् पुरै।
आकस्मिक रूपमा हान्ने उनीहरूले झुक्काएर।
धेरै ठाउँमा त हाम्रो लाभ, धेरै ठाउँमा त उनीहरूले हाम्रो कमजोरीले पनि जितेका छन्, धेरै ठाउँमा
कमजोरी भएको बेलामा, कमजोर अवस्थामा भएको बेलामै उनीहरूले त्यो चाहिँ कुर्ने हो।
गर्ने हुन्। रामा रोशनमा त्यही भयो, आर्मीको चाहिँ तपाईँको ब्ल्याङ्केटमा लासहरू थियो नि त होइन।
हजुर।
त्यहाँको चाहिँ नि कमान्डरलाई मैले सुनेको, कमान्डरलाई त्यहाँका माओवादी खास गरेर महिला युवतीहरूले चाहिँ नि सधैँ बोल्ने जिस्किने गर्दा रहेछन्। त्यो दिन पनि त्यस्तै सुरक्षाकर्मीको चाहिँ नि कमजोरीको फाइदा उठाएर रामारोशनको जङ्गलको छेउमा के यो योजनामै आएर मारे भन्ने चाहिँ मैले सुन्थेँ त्यो बेला
त्यो योजनामै उनीहरू आएका। ए महिलाहरूले चाहिँ अलिकति निकट हुने, नजिक हुने, अनि आर्मीहरूलाई चाहिँ त्यसरी पारेर आक्रमण,
एकदम। अनि रक्सी खुवाइदिने मैले त्यो प्रत्यक्षदर्शीबाट सुने है। फेरि
त्यस्ता घटनाहरू थुप्रै भयो भन्ने सुनिन्थ्यो त्यति बेला उनीहरू।
थुप्रै थुप्रै एकदम। यहाँको त तपाईँको कालीकाटारको पनि त्यही हो नि, यो के अरे देवघाट के देवघाटको नजिक जुन एउटा गौली थरको सहीको घाँटी रेटेर मारेन 4-5 जनालाई, हो त्यो टिम पनि त्यही हो।
ए अह
2-4 दिनदेखि त्यहाँ सहीसँगै बस्ने, उठबस गर्ने, गफ गर्ने, आफन्त जस्तो व्यवहार गर्ने,
त्यसै गरेर चाहिँ आफूलाई जस्तो गर्ने, अलिकति प्रेमको गरे जस्तो पनि गर्ने, अनि त्यसरी जाँदा त्यसरी झुक्याएर चाहिँ अनेक बाना अनेक तरिकाहरू चाहिँ अप्नाउने।
एकदम एकदम सही कुरो गर्नु हो। त्यसले झुक्क्याएर पनि मारेछन्। हो हो,
रामारोशनमा पनि त्यस्तै भएर रहेछ नि आर्मीहरूलाई।
मैले सुनेको रामारोशनको चाहिँ नि दौलीको त के अरे त्यो कालिकाटारको त मलाई पनि थाहा हुने भयो, किनभने म डिएसपी भएर गएँ होइन, मलाई पनि थाहा हुने भयो।
ए हजुर हजुर
रामारोशनको चाहिँ नि आर्मीहरूको बारेमा मैले सुन्थेँ त्यस्तो कुरा।
हजुर हजुर। यहाँले चाहिँ अघि त्यो बम चाहिँ पछि पछि पड्कने, अगाडि चाहिँ यहाँ सुरक्षित हुँदै गएको घटना पनि गर्नुभएको थियो नि कुन तनहुँमा?
तनहुमा चाहिँ नि, तनहुँ यहाँलाई थाहा छ कि छैन, फागुन 1 गते 52 साल फागुन 1 गते किहु गाविस गणतन्त्र गाविस भनेर घोषणा भएको गाविस हो त्यो।
ए हजुर, सुरुमै होइन?
सुरुमै गणतन्त्र गाविस है घोषणा भएको चाहिँ नि गाविस हो त्यहाँ, किहु गाविस।
ए ए हजुर हजुर
त्यहाँ त्यो गाविस हेर्ने मलाई एकदम रहर, त्यही गाविस भएर म जान्छु ल, गणतन्त्र घोषणा गरेको माओवादीको त्यो गढ पनि जाम भनेर 12 जना हतियार समेत बोकेर म 7 दिनको लागि निस्केँ जिल्ला प्रहरी कार्यालयबाट।
हजुर हजुर। गाउँ कस्तो रहेछ भन्ने। ए हजुर हजुर
भीमासम्म गाडीमा आएँ, दुईटा गाडीमा, अनि भीमातबाट किहुको डाँडा हुँदै त्यहाँ किहु जाँदाखेरि एउटा डाँडा आउँछ त्यहाँ, प्रायः जसो हाम्रो चौकी पनि त्यही छेउमा थियो। मलाई यहीँ आइरहेछ त्यो आएन ठ्याक्कै, त्यो डाँडा हुँदै म गएँ है। जाँदाखेरि त्यो डाँडाको नजिक पुग्नुभन्दा अगाडि नै गोरेटो बाटो, एकातिरबाट ओह्रालो छ है, एकातिर ढिस्को छ।
हजुर।
रघु डाँडा मलाई याद आयो, रघु डाँडाको मुनि मुनि छु म, हिँडिरहेको छु।
ए हजुर हजुर हजुर
त्यहाँबाट किहु गाविस हुँदै म टाढै टार के त्यो नदीको टाढै टार चाहिँ नि म त्यही वीरकोट जहाँ हाम्रो चाहिँ नि क्याजुअलिटी भयो नि त्यहाँ जान्छु भनेर निस्केको म 7 दिनको टुर बनाएर।
हजुर अह हजुर
मलाई त्यो बेलामा चाहिँ नि त्यो बेलाको गृहमन्त्री हाम्रो हालै सम्माननीय राष्ट्रपतिज्यूले अनि बेला बेलामा गोविन्दराज जोशी जलस्रोत मन्त्री, तपाईँ कस्तो मान्छे हो, त्यत्रो माओवादीले एम्बुस थापिरहेछ सुरक्षाकर्मीलाई, नजानुहोस् तपाईँ, किन तपाईँ हिँडिराख्नुहुन्छ? उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूले मलाई चाहिँ नि रोक्नुहुन्थ्यो, कहिलेकाहीँ त उहाँहरूलाई थाहा नदी पनि म हिँड्थेँ, थाहा नदी पनि हिँड्थेँ।
ए नदिकन पनि हजुर,
अनि त्यही बाटोबाट जाने क्रममा तपाईँको रघु डाँडा आउनुभन्दा अलिकति तलपट्टि तपाईँको त्यो एम्बुस थापेर छ 3 ठाउँमा है।
तिन ठाउँमा
म त्यसपछि इमिडिएटली असै थियो,
त्यो माइन बमहरू नै राखेको।
हामी 12 जनाको टिममा 12-13 जना थियौँ। 3 ठाउँमा सर्टेन डिस्टेन्समा 3टा बम रहेछ है, जमिन मुनि चाहिँ नि गाडेको।
हजुर
अनि हामी त्यहाँ आइपुग्ने बित्तिकै जोडिदिने त्यो हिसाबले ब्लास्ट गर्ने हिसाबले राखेको।
हजुर,
पहिलो बम चाहिँ नि क्रस गर्ने बित्तिकै त्यो पड्क्यो सुरुको।
सुरुको बम चाहिँ। हजुर।
सेकेन्ड बम पनि क्रस गरेँ, केही पनि भएन। थर्ड बम पनि क्रस गरेँ, थर्ड बमलाई क्रस गरेर अलि माथि गएको, सेकेन्ड बममा चाहिँ असै आइपुग्यो, असै साहब चाहिँ एम्बुसमा पर्यो।
ए टोली टोली
शरीर चाहिँ नि केही पनि भएन, कानको जाली चाहिँ नि गयो कि अलिकति छेउमा पर्यो, त्यही नै भएको भए त दुर्घटना हुन्थ्यो होला केही है।
अलि टाढाबाट पऱ्यो उहाँहरूलाई। हजुर हजुर हजुर,
अलिकति पर आइसकेपछि ब्लास्ट भएपछि उसको कानको जाली श्रवण शक्ति चाहिँ नि अलिकति कम भयो उसको है।
कमजोर भयो होइन।
त्यसरी हामी गइयो, गएर 7 दिनको दिन, छैटौँ दिनको दिन म भिरकोट चौकीमा पुगेँ, राति त्यहीँ बसेँ। त्यसपछि राति त्यहाँ सुतिरहेको बेलामा सेन्ट्री आयो, सेन्ट्री सर सर गर्यो। म माथिल्लो तल्लामा उतातिर झ्यालतिर म सुतिरहेको थिएँ। सर ठुलो सङ्ख्यामा माओवादी आयो, माओवादी आयो भन्यो मलाई रातिको बेला।
हेर्नुहोस् है, एकजना नेपाली काङ्ग्रेसको नेताजीको घर हो त्यो, श्रेष्ठ थरको घर हो। माओवादी आयो भन्यो, कहाँ छ भनेर यसो हेरेको त झ्यालैबाट देखिने कालो ड्रेसमा ठ्याक्कै त्यो भिरकोटको चौकीबाट तपाईँले पूर्वतिर हेर्नुभयो भने हल्का डाँडा छ कि, त्यो डाँडासम्म छ, फेरि त्योसम्म डाँडामा हतियार भिरेर बिस्तारै हिँडिरहेको।
हजुर। ए,
मलाई त अब यिनीहरूले पक्कै पनि हाम्रो मुभमेन्ट चाहिँ थाहा पायो, यिनीहरूले थाहा नहुने भन्ने चाहिँ कुरै छैन, यहीँको लागि हो यिनीहरू आएको भनेर सबैलाई
धेरै नै थिए आउनेहरू
होइन 50-60 जना त मैले नै गने हो, त्योभन्दा कति थिए।
लस्करै? ए,
म त त्यसपछि तयारी अवस्थामा लागेँ नि त, कहाँ बस्ने अब हामी, कहाँबाट ठिक हुन्छ, सुरक्षित पनि र फायर पनि खोल्न।
हजुर
त्यसरी त्यो घरको पक्की घर पनि थिएन है, अलिकति अप्ठ्यारो थियो कि, अप्ठ्यारो घर थियो, त्यही पनि तिनीहरू चाहिँ आएनन्।
हजुर। ए, आएन तिनीहरू, थाहा रहेनछ सर, उनीहरू कुनै अर्कै ठाउँमा जाँदै थियो रहेछ।
मलाई छक्क लाग्यो, मलाई एकदम छक्क लाग्यो। त्यो बेलामा चौकीको असै पनि डाइनामिक थियो, एकदमै एकदमै फुर्तिलो थियो।
ए
त्यो बिहान त्यस्तो उबड खाबड जङ्गलहरूमा विभिन्न रूपमा दौडिन्थ्यो कि ऊ, असै जस्तै नदेखि ऊ सूचना सङ्कलनको लागि पनि जाने र आफ्नो चाहिँ हेल्थको लागि पनि एक्लै पनि हिँड्ने, 2 घन्टा 2.5 घन्टासम्म दौडिन्थ्यो उबड खाडो ठाउँमा पनि।
ए ए, एक्लै एक्लै पनि? अह, त्यस्तो साहस, अलि साहस गर्ने व्यक्ति।
साहस गर्ने, त्यो गऱ्यो भने के हुने, सूचना पनि आउने भयो, कहाँ कहाँ माओवादी छ, अब आफ्नो हेल्थ पनि ठीक हुने भयो।
अह, हजुर, राम्रो बन्ने भयो।
त्यो असैले पनि सूचना पर्फेक्ट चाहिँ नि लिएर बसेको रहेछ। सर मैले सूचना पाएअनुसार यिनीहरू आउँदैनन्, आएनन् पनि।
हजुर, यहाँ चाहिँ अवकाश लिएको पनि 6 वर्ष भइसक्यो नि सर।
6 वर्ष।
यो 6 वर्षको अवधिमा यहाँ चाहिँ राजनीतिक उतार चढाव पनि धेरै भइसकेको छ। अहिले चाहिँ राजनीतिको अवस्था हेर्दाखेरि अब एकदमै अस्थिर तरलतामा छ। भर्खरै मात्रै अब विभिन्न घटनाहरू घटिरहेका छन्, राजसभाका सभापतिको चाहिँ केस पनि छ। यी सबै कुराहरूलाई चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ? यहाँको धारणा चाहिँ कस्तो छ यो वर्तमान राजनीतिको परिप्रेक्ष्यमा भन्दा?
समय अन्तरका जिम्मेवार राजनीतिज्ञहरू
हजुर
देश र नागरिकको लागि तपाईँको इमान्दार चाहिँ नि देखिएनन्। जनताले त पत्याएर सत्ताको साँचो त उहाँहरूलाई सुम्पिदिएकै छ नि, होइन, आफ्नो भविष्य उहाँहरूलाई सुम्पिदिए।
हजुर हजुर
तर जनताले विश्वास गरेर सत्ताको चुलीमा पुर्याइदिएका व्यक्तिहरू जनताप्रति कोही पनि जिम्मेवार चाहिँ नि देखिएनन्, इमान्दार पनि देखिएनन्। खालि राजनीति भनेको आफू र आफ्ना नेरफेर, पारिवारिक सदस्य र आफ्नो वरिपरि परिक्रमा गर्नेहरूको लागि मात्रै जनताले उहाँहरूलाई उच्च पदमा पुर्याइदिए जस्तो भयो।
हजुर हजुर हजुर
हेर्नुहोस्, उहाँहरू चाहिँ नि सत्तामा पुगिसकेपछि आफ्नो लागि, आफ्नो परिवारका नजिकका सदस्यको लागि र उहाँको दरबारको परिक्रमा गर्नेहरूको लागि मात्रै के अरे जनताले उहाँहरूलाई उच्च पदमा पुर्याइदिए जस्तो भयो।
र हजुर हजुर हजुर
हेर्नुहोस्, तपाईँले देख्नु भएको छ कोही राजनीतिकर्मी इमान्दार छन्?
लाइसेन्स दिए जस्तो भयो होइन?
भ्रष्टाचारले मुलुक राष्ट्रिय स्तरमा होइन अन्तर्राष्ट्रिय स्तरमै पनि बेइज्जत भएको छ, हो नि, होइन?
विगत हजुर
रेटिङमा, विदेशी मुलुकहरूको रेटिङमा हामी कहाँ छौँ ल हेर्नुहोस् त, भ्रष्टाचारको सूचाङ्कमा हामी कहाँ छौँ?
निकै कमजोर अवस्थामा छ नेपाल।
निकै कमजोर अवस्थामा छ। हेर्नुहोस्, प्रत्येक ठुला ठुला घटनाहरू, आर्थिक कारोबार जोडिएका घटनाहरू, भ्रष्टाचारका घटनाहरूमा को जोडिया छ?
हजुर
तपाईँ हामी कोही पनि छैन।
अह अह
उच्च पदस्थ उहाँहरूले नै संरक्षण दिएर राखेका व्यक्तिहरू छन्।
व्यक्तिहरू हुनुहुन्छ।
अहिले पनि 15-20 वटा मुद्दालाई सफल अनुसन्धान गर्न नेपाल प्रहरीलाई दिने हो भने सबै चाहिँ तपाईँको बिहाइन्ड the bar आउँछन्।
अह सबै पर्ने सम्भावना छ।
प्रमाण चाहिँ यथेष्ट छ। हेर्नुहोस्, अब अहिले त तपाईँले भन्नुभयो नि रवि लामिछानेजीको बारेमा, होइन, उहाँलाई त अब सहकारी ठगीको मुद्दा लाग्या हो, होइन, जुन यो अपराधलाई जन्माउने व्यक्ति त अहिले पनि भागिरहेको छ, यो मुद्दालाई को जन्मदाता होइन त भागिरहेछ नि त, मलेसियामा होला कि कहीँ होला जीबी राई, त्यही त भगाइएको
हजुर हजुर अह हजुर भगाइएको हो भन्ने पनि सुनिन्छ। विशेष त अहिलेका दलहरू सबै कोही पनि चोखो नरहने भएपछि।
अहिले त म पनि तपाईँको भनाइप्रति सहमत राख्छु भने अहिले त मलाई पनि लाग्छ भगाइएकै हो। किनभने जन्मदाता नआउँदासम्म रविजीलाई अनुसन्धानको चाहिँ दायरामा त ल्याइयो, अदालतले भोलि निर्णय जे देला देला, अनुसन्धानको चक्र त पुरा कहाँबाट हुन्छ?
हजुर हजुर
जसले अपराधको सुरुवात गर्यो, रविजीको भूमिका के थियो, रमतेलको भूमिका के थियो, छविलाल जोशीको भूमिका के थियो, त्यो त उसलाई नै थाहा होला नि।
हजुर
अझ उहाँहरूले त इन्कारी बयान दिनुभएको छ।
ओहो
अब उहाँ आफ्नो ठाउँमा के कति ठिक हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होला, अथवा प्रहरीलाई थाहा होला जसले चाहिँ नि अनुसन्धान गरिरहेछ उहाँलाई थाहा होला। तर अझ गुह्य कुरा त जन्मदातालाई थाहा होला नि त, अपराधको कर्म जसले जन्म दियो, जो भागिरहेछ। यति कमजोर चाहिँ नि राज्य त हुन्न नि कहीँ पनि। एउटा व्यक्तिलाई चाहिँ नि मलेसियामै छ भने पनि हैन, कूटनीतिक तवरबाट इन्टरपोलको माध्यमबाट ल्याउनै नसक्ने अवस्था त मैले कुनै पनि देशमा चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अहिले जीबी राई ल्याएपछि त यो त सबै पर्दाफास होला नि त।
खुल्ने भयो,
यहाँ त डर के भन्दाखेरि भगाइयो, किन भगाइयो भन्दाखेरि यहाँ त ठुला ठुला राजनीतिक दलका नेताहरूको पनि भूमिका छ त्यहाँ भन्ने हिसाबले त्यो व्यक्ति यहाँ आउँदै आउँदैन, नेपाल सरहदमा चाहिँ नि ल्याउँदै ल्याउँदैन गभर्मेन्टले भनेर अहिले त्यसरी टीका टिप्पणी हुने गरेर यहाँहरूलाई हामीले पनि सुनेको मिडियाबाट।
टिका टिप्पणी छ। हजुर हजुर।
हेर्नुहोस्, यो अवस्था चाहिँ नि देशकै लागि दुर्भाग्यपूर्ण।
यो चाहिँ अहिले यो भ्रष्टाचारको सूचाङ्क हेर्दाखेरि विगत र अहिले वर्तमानमा चाहिँ विगतभन्दा अहिले चाहिँ अझ खस्किँदै गएको अवस्था हो, पहिलेभन्दा बढी बढ्दै गएको देख्नुहुन्छ यहाँले?
बाफ्रे, पहिला पहिला त हामीले जागिर उत्तरार्धैतिर भनौँ न, पूर्वार्ध नभनौँ, सुरुवातमा त अब हामीले जागिर खाँदाखेरि सुरुवातमा चाहिँ नि राजतन्त्र थियो कि छोटो समय एकदमै।
हजुर हजुर।
त्यसपछि त उहाँहरू आउनुभयो, बहुदल र गणतन्त्रको नाममा उहाँहरू आउनुभयो। हिजो एउटा राजा थियो फ्यालेम, अहिले कति राजा हुनुहुन्छ हेर्नुहोस्। काण्डको कुरा गर्ने हो भने तपाईँले नै मैले नै 15-20 वटा त ठुला ठुला अर्बौँको काण्डको नाम त अहिले नै हामीले यहाँ गर्न सक्छौँ, कण्ठ भइसक्यो।
कण्ठ भइसक्यो। हजुर।
र संलग्न भएका भनिएका त्यही दलकै नेताहरू
उच्च पदस्थ नै छन्।
छन्, उनका चाहिँ नि आसेपासे दलालहरू छन् होइन।
हजुर।
अनि अब उहाँहरूबाट तपाईँले राम्रो डेलिभरीको कल्पना गर्नुहुन्छ। मैले हिजो सिनियर इन्सपेक्टर हुँदा मैले यो पटक पटक बोल्छु कि म सिनियर प्रहरी इन्सपेक्टर हुँदा जुन व्यक्तिलाई मैले प्राइम मिनिस्टरको रूपमा देखाएको थिएँ त्यो बेला रिटायर भएको यति भइसक्यो, त्यही व्यक्ति अब चाहिँ नि हुनेवाला पिएमको रूपमा चाहिँ नि वेटिङमा हुनुहुन्छ। ल हेर्नुहोस्, यो अति भएन र?
हजुर हजुर। ओहो। रवि लामिछानेलाई जसरी चाहिँ विभिन्न ठाउँमा देश दौडामा लगिरहेको छ, राति पनि चाहिँ अब चितवनबाट पोखरा पुर्याइयो भन्ने कुराहरू पनि आयो। यहाँ चाहिँ अलिकति चाहिँ प्रहरीले पनि गल्ती गर्यो अथवा मानव अधिकार उल्लङ्घन गर्यो भन्ने कुराहरू आइरहेको छ, उजुरी पनि परेको छ मानव अधिकार आयोगमा। यसो हेर्दाखेरि चाहिँ प्रहरीको क्षेत्राधिकार अथवा चाहिँ त्यो मानव अधिकार सम्बद्ध छ अथवा चाहिँ मानव अधिकार विरोधी नै कार्य हो जस्तो चाहिँ यहाँलाई कस्तो लाग्छ? यहाँले केही मिडियामा त बोल्नुभएको पनि छ सायद।
यस्तो छ हजुर, यहाँ के हुन्छ भन्दा तपाईँको रवि लामिछानेजीलाई जब चितवन लगियो, लगेको दिनदेखि नै हुन त पोखरामा पनि उहाँको समर्थनमा विरोध र्यालीहरू निस्कियो होइन। चितवनमा पनि त्यो दिन उहाँको बयान भइरहँदाखेरि प्रहरीसँग मुठभेड पनि भयो। केही सङ्ख्यामा प्रहरी, केही सङ्ख्यामा उहाँको पार्टीका कार्यकर्ताहरू घाइते पनि भए होइन। हामीले तस्बिरमा पनि देखेकै हो होइन, अनि विज्ञप्ति पनि आएकै हो।
हजुर। ओहो।
अनि बयान सकियो त्यो दिन राति, राति सकिने बित्तिकै प्रहरीले उहाँलाई चाहिँ नि पोखरा लिएर जाने योजना रहेछ त्यही दिनै राति।
हजुर हजुर।
भोलि उहाँलाई पोखरा लिएर जाने हो भने बिहान हिजोको दिनमा त्यसरी पुलिससँग मुठभेड भयो।
हजुर।
जुन दिन मुठभेड भयो प्रहरीसँग, अवस्था त घाइते भए तापनि केही समयपछि नियन्त्रणमै आयो।
ओहो।
भोलिपल्ट यदि बिहान लिएर जाने हो भने योभन्दा ठुलो मास होइन प्रहरीसँग मुठभेडमा चाहिँ नि नआउला भन्न नसकिने अवस्था देखियो।
हजुर।
यो चाहिँ नि प्रहरीको आकलन है, हामीले पनि सुनेको कुरा त्यही हो।
प्रहरीको भनाइ।
हुन सक्ने प्रहरीले के गर्छ भन्दाखेरि सुरक्षा निकायले गर्नु पनि पर्ने त्यही हो। रविजी ल ठिक छ, रविजीले स्वास्थ्य अवस्था ठिक छैन भन्नुभयो, देखाउनु पर्थ्यो उहाँलाई, मेडिकल एटेन्सन गराउनु पर्थ्यो होइन, मेडिकल उहाँलाई चेक जाँच गराउनु पर्थ्यो।
हजुर
यदि उहाँले त्यो माग गरेको भए, म परिवारलाई भेट्छु भनेको हो भने परिवारलाई भेट चाहिँ नि दिनुपर्छ। मेरो कानुनी सल्लाहकार, तपाईँहरूले मलाई पोखरा लिएर जाँदै हुनुहुन्छ, म मेरो कानुनी सल्लाहकारसँग भेट्छु, भेट दिनुपर्छ। यो उहाँलाई कानुन प्रदत्त सुविधा पनि हो यो। अब प्रहरीले यी तिनवटा कुरामा के गर्यो हामीले थाहा पाउने कुरो भएन कि रविजीलाई थाहा होला, उहाँको टिमलाई, कि चाहिँ त्यहाँको प्रहरीलाई थाहा होला होइन।
हजुर हजुर।
तर भोलि केही हुन सक्छ, न्यायिक हिरासतमा हुनुहुन्छ नि त उहाँ त, प्रहरीले न्यायालयको आदेशले राखेको व्यक्ति हो नि उहाँ। एउटा त न्यायिक हिरासतमा हुनुहुन्छ, अर्को कुरो उहाँको पनि त ज्यानमा जोखिम हुन सक्ने अवस्था हुन्छ। कुनै पनि तपाईँले विगतमा पनि हेर्नुहोस्, कुनै पनि कुरालाई लिएर सडकमा आन्दोलन गरिरहेका समूहमा आह्वान गर्ने राजनीतिक दलका कार्यकर्ता मात्रै त्यहाँ हुँदैनन्, घुसपैठिया पनि हुन सक्छन्, जो पनि हुन सक्छन्, जसले कि अवस्था बिगार्नमा ठुलो चाहिँ योगदान दिन्छन् होइन।
जो पनि आउन सक्छ।
त्यो अवस्था पनि हुन सक्छ। रास्वपाकै कार्यकर्ता मात्रै भोलि सडकमा नहुन सक्छ, ठुलो विध्वंस होला, प्रहरीले बल प्रयोग गर्न पर्ने अवस्था होला, क्याजुअल्टी होला थप। मैले यो कुरा किन भने भन्दा एकजना व्यक्तिको मानव अधिकारको रक्षाको लागि भन्नाले रविजीको एकजनाको व्यक्तिको मानव अधिकारको रक्षाको लागि सयौं व्यक्तिको मानव अधिकार हनन हुन सक्ने अवस्थासँग सुरक्षाकर्मीले कहिले पनि सम्झौता गर्दैन। त्यो हिसाबले राति नै लग्यो भने हैन भोलि हुने सम्भावित दुर्घटना टर्छ। किन? प्रहरीले आजको मितिसम्म यो भएको कुरा हो, बहालवाला प्रहरीले बोल्न मिल्दैन, हामी निवृत्त भयौँ हैन।
हजुर हजुर।
बहालवाला प्रहरीले अहिले रिस्क लिन सक्ने अवस्थै छैन र लिन पनि चाहन्न। किन सोध्नुहोस् मलाई। बल प्रयोग गर्यो, अत्यधिक बल प्रयोग किन गरिस्, क्याजुअल्टी भयो भने, जस्तो बालकुमारी बल प्रयोग गरेन, साला के हेरेर बसिस्, त्यत्रो ड्यामेज भयो।
बल प्रयोग भयो भन्ने आउँछ। के हेरेर बसी।
फ्रन्ट लाइनमा है, अग्रपङ्क्तिमा सरकारबाटै भिक्टिमाइज हुने निकाय भनेको नेपाल प्रहरी। हेर्नुहोस्, रिस्क लिन अहिले धेरै गाह्रो छ। अब राति नै लयो भने केही समयको लागि रविजीलाई के अरे असहज होला, उहाँले सन्चो छैन पनि भन्नु भएको छ होइन, सुनियो के हो कुरा, सही कुरा के हो, परिवारसँग भेट्न पाइन पनि भन्नुभएको छ, कानुनी सल्लाहकार लिन पाएन, सल्लाह लिन पाइन पनि भन्नुभएको छ।
हजुर।
यता एसपीले गरेको खण्डनसँग रविजीकोले दिएको अभिव्यक्तिको मेल खाँदैन होइन, प्रहरीले होइन भन्छ, उहाँले हो भन्नुहुन्छ, सही कुरो त कसले गर्यो उहाँहरूलाई नै थाहा होला।
हजुर।
तर पनि एकछिनको लागि रविजीलाई असहज भए तापनि परिस्थिति चाहिँ नि अनुकूल अवस्थामै उहाँलाई चाहिँ नि सम्बन्धित ठाउँमा लिएर गयो प्रहरीले। एउटा यो चाहिँ नि यो मानेमा ठिक जस्तो पनि लाग्यो, अर्को मानेमा चाहिँ नि मलाई के पनि एउटा चाहिँ नि अलि मनमा अलिकति फिल भएको कुरा के भने जनताले मनमा के सोचिरह होला, प्रहरी अब यो अवस्थामा आयो, भोलिपल्ट बिहान रविजीलाई पोखरासम्म लैजान नसक्ने प्रहरीको क्षमता के भएको भन्ने पनि आवाज त आयो नि त।
सुरक्षा दिन नसक्ने अवस्थामै पुग्यो भन्ने।
सुरक्षा नदिने अवस्थामा प्रहरी चाहिँ नि डरायो रासोपाको चाहिँ नि कार्यकर्तासँग भन्ने कुरा त आयो त होइन।
हजुर
तर प्रहरीले यो रणनीति चाहिँ नि अपनाएको पनि राम्रो हो, तर प्रहरीले आफ्नो क्षमता हामी लायक छौँ है।
हजुर
हिजो त्यत्रा पुराना ठुला ठुला दलको लाखौँ लाख कार्यकर्ता आन्दोलनको रूपमा सडकमा आउँदा यही प्रहरीले तपाईँको भिड व्यवस्थापन गरेको होइन, बल प्रयोग गरेर होला नहोला,
हजुर।
जनधनको क्षति पनि भएको छ, तर लाखौँ लाख चाहिँ नि भिडलाई यही प्रहरीले तितर बितर गरेको होइन।
यही प्रहरीले म्यानेज गरेको इतिहासै छ त। क्षमता प्रहरीसँग नभएको होइन, प्रहरीले हदैसम्म चाहिँ नि प्रहरीलाई चाहिँ नि कमजोर चाहिँ नि बनाएका छन्।
राजनीतिक रूपमै बनाइयो अथवा चाहिँ
एकदमै अपराधीलाई जोगाउन अनुसन्धानमा ठाडो हस्तक्षेप गरिदिने
सरकारी अथवा चाहिँ आफ्नो एउटा चाहिँ पदीय हस्तक्षेप बढी भयो अब राजनीतिक रूपमा होइन,
बढी भयो एकदमै। एकदम सबैलाई प्रहरीलाई ज्यादा भयो होला, अरूलाई कम भयो होला है। तर प्रहरी त अब प्रत्यक्ष रूपले मुद्दाको अनुसन्धान गर्ने अङ्ग भएको हुँदा बढी चाहिँ नि दबाब चाहिँ नि प्रहरीमा छ हेर्नुहोस् होइन।
प्रहरीमै जान्छ, प्रहरीमा जान्छ। हजुर।
किनभने अहिले अपराध गर्न के अरे अपराधी पृष्ठभूमिका व्यक्ति नै राजनीतिक दलका सदस्य छन् अहिले, हो कि होइन? कोही त अस्ति जेल पनि गए, कोही जाने क्रममा छन्, कोही अहिले पनि जेलमै छन्।
कोही जोगिनको लागि चाहिँ हर प्रयत्न छ
यस एकदम राजनीतिमा कुनै दलको सदस्यता लिने बित्तिकै अपराध कर्मबाट मैले मुक्ति पाउँछु भन्ने यो नराम्रो सन्देश चाहिँ नि गएको छ हेर्नुहोस् नेपाली समाजमा। अहिले मैले बेला बेलामा तपाईँ यहाँहरूकै मिडियाहरूमा बोल्छु, राजनीतिक दलको सदस्यता लिनु भनेको जति अपराध चाहिँ नि गरे पनि छुट हुने लाइसेन्स चाहिँ नि लिनु हो भन्ने युवाहरूमा चाहिँ नि सन्देश गएको छ हेर्नुहोस्।
छुट पाउने, त्यसकारणले पनि आफ्नो चाहिँ सुरक्षाको लागि पनि कतिपय व्यक्तिहरू त्यहाँ जाने भए, आपराधिक पृष्ठभूमिका भनौँ न, विशेष त अपराध गर्नेहरू
जाने भए एकदम हजुर। त्यसले गर्दा उहाँको चाहिँ नि अब मानव अधिकारको हुन त अपराध अनुसन्धान कार्यविधिले स्पष्टसँग बोलेको छ कि अपराध अनुसन्धान कार्यविधि 2071ले चाहिँ बोलेको छ तपाईँको मानव अधिकारको सुरक्षा र संरक्षण गर्नु प्रहरीको कर्तव्य हो होइन। तपाईँको के अरे प्रतिकूल चाहिँ नि स्वास्थ्य छ भने त्यो स्वास्थ्य परीक्षणको लागि चाहिँ नि प्रहरीले चाहिँ नि प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू अपराध कार्यविधिमा पनि छ होइन, प्रहरीले गर्छ पनि,
परीक्षण गर्नु पर्यो, कहीँ लाने भए स्थानान्तरण गर्ने भए पनि जानकारी पनि दिनुपर्छ होला खास त्यहाँ चाहिँ कुनै कुनै कुराहरू अलिकति चुके पनि होला होइन, कुनै कुनै कुराहरू यहाँलाई चुके जस्तो लाग्छ।
पर्छ। प्रहरी ऐनमा पनि त्यो व्यवस्था छ, प्रहरी ऐनमा पनि क्लियर छ तपाईँको उहाँको इच्छा विपरीत लिएर जान हुँदैन भन्ने पनि छ होइन, जनाउ दिनुपर्छ उहाँलाई, त्यो सबै कुराहरू छ।
हजुर, यदि ए त्यो छ। हजुर, सूचना दिनु चाहिँ पर्ने
तर के हुन्छ भने कहिलेकाहीँ परिस्थिति अनुकूल नहुन सक्छ होइन।
भन्दा भन्दै
जस्तो यस्तो राति राति लिएर जाने काम हामीले पनि गरेको छौँ कि, तर नराम्रो नियतले होइन फेरि है।
कारणवश होइन, कुनै कारणवश
हो, तर प्रहरीले जस्टिफाई गर्नु पर्छ के, यो कारणले तपाईँलाई हामीले लिएर जाँदैछौँ भनेर जस्टिफाई चाहिँ नि यस यस
त्यसको चाहिँ कारण चाहिँ चित्त बुझ्दो कारण हुनु पर्यो। त्यो भयो भने चाहिँ त्यसलाई चाहिँ अब सामान्य रूपमै लिन सकिन्छ यदि कारण उपयुक्त कारण छ भने।
हो एकदम। कुनै कुनै व्यक्ति तपाईँ कुनै भिड नियन्त्रण गर्न जाँदा तपाईँले फायर खोल्नुपर्ने अवस्था आयो, व्यक्ति को जनधनको क्षति भयो होइन, तपाईँले फायर खोलेको कारणबाट जनधनको क्षति भयो भने तपाईँले मैले गरेको कारवाही उचित थियो भनेर जस्टिफाई गर्ने आधार पनि त हुनु पर्ला नि होइन र?
हजुर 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 हजुर
अब त्यो बालकुमारीको त्यो डिएसपी साहबले जस्टिफाई गर्न सक्नु भएन के अरे, उहाँलाई केही समय निलम्बनमा राखिदियो। तपाईँले गरेको काम यो ठिक छ है भन्ने कुरो अर्को व्यक्तिलाई चाहिँ नि, अर्को व्यक्ति कन्भिन्स चाहिँ नि हुनुपर्छ र कतिपय अवस्थामा त्यो व्यक्ति कन्भिन्स नहुन पनि सक्छ, तर ऊ कन्भिन्स नहुँदा नहुँदै पनि होइन मानव अधिकार हनन भएको छ कि छैन भन्ने हेर्ने नेपालमा त विभिन्न सङ्घ संस्थाहरू छन् त, आयोगै छ होइन, उनीहरूलाई जस्टिफाई हुने आधार चाहिँ नि हामीले पनि दिनुपर्छ।
हजुर दिनु पर्यो।
जस्तो यो केसमा प्रहरीले अनुमान गर्यो भोलि केही अप्रिय हुन सक्छ, क्षति हुन सक्ला, सरकारले त जोगाउँदैन, किन गरिस्, निलम्बन गरिदिन्छ, आनन्द, करियर त बिग्रियो नि उसको हो।
हजुर बिग्रियो, सरकार जोगियो, तर चाहिँ
रविजीलाई चाहिँ नि अलिकति त्यो बेलामा उहाँको माग सम्बोधन भएन भन्ने उहाँलाई लाग्यो होला होइन, तर परिस्थिति नबिग्रियोस् भनेर प्रहरीले यो काम गर्यो। एक मानेमा हेर्दा राम्रो छ, तर सम्बन्धित निकायहरूलाई
हजुर दिन सक्ने हुनु पर्यो।
जस्टिफाई चाहिँ नि गर्नुपर्छ।
यहाँका द्वन्द्वकालीन पनि विभिन्न चाहिँ घटनाहरू, त्यति बेलाका संस्मरण, अनुभव, अनुभूतिहरू छन्। यसबारेमा पनि हामी आगामी दिनमा यदि सम्भव भएसम्म फेरि पनि कुराकानी गर्नेछौँ। आज भने अन्त्यमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ आज कार्यक्रममा रहेर?
अन्तमा मैले नेपाल प्रहरीमा रहेर 29 वर्ष सेवा गरेर अनटाइमली निवृत्त भएँ।
हजुर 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 हजुर,
म 30 वर्ष पनि नपुगिकन निवृत्त भएँ पदावधिको कारणले गर्दा।
पदावधिको कारण।
नेपाल प्रहरीका अधिकांश सङ्गठन चाहिँ नि राम्रो छ, सकल दर्जा पनि अधिकांश राम्रा छन्। एक दुईजना सङ्गठनमा त अब कुनै पनि सङ्गठनमा एक दुईजना गैर व्यावसायिक हरकत गर्ने व्यक्तिहरू हुन्छन्। त्यो नेपाल प्रहरी जस्तो 80,000 जनशक्ति भएको सङ्गठनमा दुई चारजना व्यक्तिहरू नराम्रा चाहिँ पनि हुन सक्छन्, तर नेपाल प्रहरी समग्रमा राम्रो छ, दक्ष छ र आफ्नो करियर चाहिँ नि नेपाल प्रहरीमा बिताउँछु, सेवा गर्छु भन्ने पवित्र उद्देश्य राखेर चाहिँ नि नेपाल प्रहरी जोइन गरेका त्यस्ता इमान्दार प्रहरी अधिकृतहरू पनि धेरै छन्। प्रहरीलाई विश्वास गरौँ, तर तपाईँले प्रहरीलाई विश्वास गर्नुभयो भने उसले फिल्डमा चाहिँ नि मोटिभेट भएर काम गर्ने वातावरण बन्छ। तपाईँको सुरुवाती दृष्टिकोण नै चाहिँ नि प्रहरीप्रति ठिक छैन भने उसले जतिसुकै चाहिँ नि राम्रो काम गर्ने नियत राखेर आए तापनि उसले गर्न सक्दैन। समाजको पनि ऊ एउटा अङ्ग हो, होइन, उसलाई हाम्रो समाजकै अङ्ग हो भन्ने सोचेर तपाईँहरूले कुनै पनि अपराध हुन सक्ने अपराधको बारेमा अथवा भइसकेको अपराधको बारेमा केही महत्त्वपूर्ण सूचनाहरू चाहिँ नि तपाईँहरूसँग छ भने प्रहरीलाई सेयर गर्नुहोस्। त्यस्तो गर्नुभयो भने समाजमा शान्ति सुरक्षा कायम रहन तपाईँको एउटा सूचनाले पनि ठुलो सहयोग चाहिँ नि गर्न सक्छ। हिजो जस्तो समाचार दिनेको स्रोत चाहिँ नि प्रहरीले सार्वजनिक गर्दैन, गोपनीयता कायम राख्छ। त्यो शर्तमा चाहिँ नि तपाईँले दिनुभयो भने चाहिँ नि तपाईँ बस्ने समाज चाहिँ नि सुरक्षित हुन्छ। यही नै मेरो चाहिँ नि अनुरोध छ।
हस् सर, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो व्यस्त समयका बावजुद पनि जसरी यहाँले चाहिँ हाम्रा दर्शकको लागि आफ्नो विगतका कथाहरू, त्यति बेलाका ऐतिहासिक कुराहरूसँगै केही वैचारिक कुरा पनि राख्नुभयो, यसको लागि चाहिँ धेरै धेरै आभार र धन्यवाद सर।
हस्, धन्यवाद।